सुरुमा यत्रो ड्याङ्गै क्वेसन दिनुभयो त।
म यो पोडकास्ट यो हेर्थेँ होइन, टिकटकमा आइरहन्थ्यो, अनि यो पछाडिबाट हाँस्ने चाहिँ को रहेछ भनेको।
ए हो र?
मुभी नि बिग थिङ, मुभी बिग थिङै हो होइन।
हो।
मलाई मुभीमा गाइड गर्नुभयो भनेको उहाँले हो, अनि त्यसपछि डिरेक्टरजीले हो।
अरूले बालै दिनु त्यसो भए।
होइन अरू
माइक माइक।
ए, सबैले सोच्दैन नि त त्यसरी।
सबै सोध्दैन, थुक्कमै मात्र हो क्या त्यस्तो। ए, यसले नि सोध्छ। एउटा एज हुन्छ नि, जाँदै राम्रो।
अनि हजुरको एज त धेरै भइसक्यो होला नि। I mean, म त्यस्तो फेमस नभएर होला है। I mean, मैले त एक्सपिरियन्स नगरेँ, तर म त
आफ्नै प्लेटफर्म।
यो त थेरापी सेसन जस्तो भयो यार यो त।
मलाई के याद आइरहेको
त्यो पोडकास्टको क्लिप याद।
त्यस्तै
होइन, तर मैले हेर्न गएको थिएँ, राम्रो थियो मुभी।
ए कम बोल्ने मान्छे पोडकास्ट गर्नु यति गाह्रो लाग्छ।
100 hours later भने भन्छ नि। I don't know. हजुरले एकैचोटि कति धेरै क्वेसन सोध्नु भएको भएको रे। म त एकछिन कस्तो लाग्यो है।
म अहिले मैले कमेन्ट पनि गरेको छु त्यो गीतमा, मैले कमेन्ट पनि गरेको छु होइन।
हजुरले कमेन्ट गर्नुभएको थियो।
अब मैले कमेन्ट गरेँ भनेर सुनाउँछ होइन, तर त्यो होइन बच्चा जन्माइहाल्नु पनि जस्तो भयो क्या मलाई त।
मलाई समीरको तिमी भए काफी from our movie रमिताको पिरती, releasing Feb 6, Magh 23 गते। How do we not know this? Which ones?
अहिले त चलेन नि त।
YouTubeमा छ।
म एउटा एकदमै ऱ्यान्डम एकदमै हाउडे क्वेसन सोधौँ।
मजाले अघिदेखि त्यही त थियो
अघिदेखि त्यही सोधिरहेको थिएँ।
Joke.
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1st of डिसेम्बरदेखि 31st of जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स। त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs.
नक्कली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साइत जुराई। नक्कली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साइत जुराई। Thank you,
All right guys, welcome to the last question podcast. Samir, के भयो यार, तिमी त दुखी छौ जस्तो लाग्यो त मेरो पोडकास्टमा आएर, कहाँ ल्यायो भने जस्तो भयो क्या तिमीलाई।
thank you. म अलि
कमै बोल्ने मान्छे हो।
कमै बोल्ने मान्छे हो, अनि के भन्ला थिएँ बिर्सेँ।
कस्तो फिल गरिरहेको छु? त्यहीँबाट जाउँ न, एकदम जेनरिक क्वेसनबाटै जाउँ न।
म राम्रो फिल गरिरहेको छु।
ए हो र?
अलि टाइम दिनु, खोलिदिन्छ बिस्तारै।
ए अलि टाइम खोल्नु भयो। अहिले चाहिँ अलिअलि ऊ के अरे Warming up.
Is warming up.
Okay, सो त्यति बेलासम्म चाहिँ म उहाँसँग कुरा गर्छु।
हजुर,
के भइरहेछ, मुभी आउँदैछ, तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ?
हामी भइरहेछ रमिताको पिरती भइरहेछ त।
तपाईँको मुभी नामै रमिता हो भन्यो भने मुभी क्यारेक्टर नामै रमिता हो?
हजुर, मेरै क्यारेक्टरकै बारे त हो।
ए रमितै हो? होइन, मैले बुझेँ तर होइन क्यारेक्टर नामै टिजर त हेरेँ मैले, टिजर त
टिजर हेर्नुभयो? अघि हाम्रो नाम सङको गीत त थाहा थिएन उहाँलाई।
त्यो लाइनै रहन्छ। मलाई तपाईँहरूले बेवकुफ बनाउनु भयो। तपाईँले उसले अघि समीरले भनेको त्यो लाइनै रहन्छ, मलाई उहाँले भन्नुभयो नि त पछि त्यो लाइन रहन्छ नि त, त्यही भएर म झुकेँ। गीत त सुनेको थिएँ मैले, थाइल्यान्डमा गएर सुट गर्नुभएको थियो तपाईँहरूले होइन।
ए हजुर हजुर
कस्तो रह्यो ओभरअल? अब मुभीकै प्रमोसनमा आएको छ, मुभीकैबाट कुरा गरौँ होइन।
हजुर
रमिताको पिरती ट्रेलर आएको छैन, टिजर आएको छ, अनि लुक अफ it एकदमै एक्साइटिङ छ।
हजुर।
अलिकति भनौँ न फिमेल पर्सपेक्टिभबाट नर्मली बन्दैन नि त नेपालमा मुभीहरू, it's always male centric movie यताउता होइन। तर I think one of those movie हो यो जहाँ चाहिँ एउटा फिमेल पर्सपेक्टिभबाट बनाइरहेको छ। एकदम भारी भयो क्या मेरो कुरा, तर मैले ओभरअली भन्न खोजेको चाहिँ how was your experience मुभीको लागि चाहिँ, मुभीमा चाहिँ?
How was my experience overall?
Yes.
सुरुमा यत्रो ड्याङ्गै क्वेसन दिनुभयो त। Where do I start?
होइन, म के सोचेँ, बोल्दा बोल्दा म कन्फ्युज भएँ क्या म कहाँ। अब यो अलि सेफ ल्यान्डिङ गरेको मैले, how the experience भनेर।
दामी थियो दाइ। यो मुभी चाहिँ एक्सपिरियन्स वाइज अरू मुभीहरू भन्दा किन डिफ्रेन्ट भयो भने it was my first time working for a female led story. अनि सेकेन्डली चाहिँ मैले फर्स्ट टाइम एउटा फिमेल डिरेक्टरसँग काम गर्न पाएँ। अनि सेकेन्ड थर्ड चाहिँ I'm also the executive producer of the movie.
वाह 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 वाह, ए हो र?
Overall दामी छ, अ लट अफ प्रेसर तर रमाइलो।
मैले सबै कुरा बुझेँ कि एक्जिक्युटिभ प्रड्युसरको रोल चाहिँ के हुन्छ खासमा? मैले चाहिँ प्रड्युसरले चाहिँ झ्याम्मै पैसा हाल्ने हो यो भनेर।
सो अनेस्टली होइन दाइ, म एक्जिक्युटिभ प्रड्युसर भएर चाहिँ मुभीमा आएको होइन। सुरुमा डिरेक्टर दिलाई भेटेँ, त्यसपछि एज एन एक्टर म इन्भल्भ भएँ। अनि म इन्भल्भ चाहिँ एकदमै स्क्रचदेखि नै भएको हो क्या।
ओके, मतलब स्क्रिप्ट लेख्नेदेखि यताउताबाटै?
अनि हजुर, script was almost half done. अनि हामीले खासै कास्ट एन्ड क्रुहरू केही फाइनलाइज गरेको थिएन। I was the first one. अनि हाम्रो प्रड्युसर र डिरेक्टर उहाँले चाहिँ मलाई सुरुदेखि नै जेमा पनि इन्भल्भ गराउनुहुन्थ्यो कि। अनि मलाई पनि अब त्यो इन्ट्रेस्ट थियो, एभ्री मिटिङमा एभ्री कुरामा म त्यहाँ हुन्थेँ। अनि इभेन्चुली त्यो सँगै तिनजना बसेर डिसिजन्सहरू लिन थाल्यो, प्रड्युसर, डिरेक्टर एन्ड मी होइन।
तिनजना भन्नाले? ए ओके,
But then I was just working as an actor. अनि उहाँहरूको पनि डेब्यू मुभी हो दुवैजनाको। अनि हामी चाहिँ बसेर like we would always discuss and plan things. अनि कस्तो त्यो अनप्लान्ड वेमा म बिहाइन्ड the scenes पनि धेरै उहाँहरूले मलाई हजुर इन्भल्भ भएँ।
पुरा इन्भल्भ भएको, इमोसनली, फिजिकली सबै होइन?
अनि त्यसपछि या एक्जिक्युटिभ प्रड्युसरको रोल पाएँ मैले त्यसपछि eventually. I mean, the producer and director उहाँले मलाई ट्रस्ट गर्नुभयो with such a big responsibility.
अलिक टेन्सन हुँदैन आफू पनि प्रड्युसर भएपछि? भने मतलब सुटिङ एक दिन ढिला भयो, ए के के भनेर टाइपको कि अब
I mean, त्यो भन्दाखेरि पनि
पैसा गइरहेको छ किन आएन समीर टाइममा भनेर टाइपको होइन, समीरले के रे चारवटा कफी
I mean
सबसे टाइममा त
होइन, के थियो भने हामीसँग धन्न समीरले चाहिँ त्यस्तो
खाइसक्यो रे भनेर टाइपको क्या, के रे समीरले मासु मगायो रे भनेर टाइपको, पैसा खर्च गराएन
होइन, मैले फाइनेन्सियल पार्ट चाहिँ हेर्दिनँ थिएँ, ओन्ली प्रड्युसर।
त तपाईँको पनि पैसा त गइरहेछ नि त फेरि, कि त्यो हुँदैन एक्जिक्युटिभ? मलाई त्यही त बुझ्नु मन लाग्यो, एक्जिक्युटिभ प्रड्युसरको काम चाहिँ के हो खासमा?
सो मैले चाहिँ because I didn't come in as a executive producer, मैले लगानी गर्छु भनेर आएको होइन। बट I obviously मेरो एज एन एक्टरको छुट्टै छ। अनि I do take like certain percentage of the movies sales and all.
responsibility.
So मेरो काम चाहिँ मोस्टली भनेको लाइक प्रडक्सनबाट डिसिजन्सहरू भएपछि चाहिँ मैले एक्जिक्युट गर्ने धेरै कुराहरू। सो मैले प्रीमा अनि पोस्टमा चाहिँ धेरै हेल्प गरेँ। अभियसली सुटको बेला चाहिँ मैले I wanted to fully be an actor and do the role of an actor. So त्यही हो, प्री र पोस्टमा चाहिँ धेरै कुराहरू भइरहेछ।
त त्यो हुन्छ नि साइमल्टेनियसली दुइटा चिज लाँदाखेरि कहिलेकाहीँ त्यो एक्टिङमा चाहिँ असर पर्दो रहेछ कि पर्दो रहेछ? Because
पर्यो, वाल्दै पर्यो।
किनकि त्यो फ्युचर प्रोजेक्सनले कहिलेकाहीँ त्यो गाह्रो बनाउँछ भनेर म त मुभी गरिरहेको छु, what if.
हजुर, तर त्यही मेन्टली प्रिपेयर थिइनँ म। तर I think अहिले looking back at it now, like heavy challenge थियो, तर मैले ओभरकम गरेँ त्यसलाई।
Wow, सही हो, सही हो, ए दामी गरेँ।
अनि अहिले आएर हेर्दाखेरि चाहिँ I did that जस्तो लाग्छ।
उहाँमा भयो ब्रो, अब हामी बोल्न रेडी छौँ।
म यो पोडकास्ट यो हेर्थेँ होइन, टिकटकमा आइरहन्थ्यो, अनि यो पछाडिबाट हाँस्ने चाहिँ को रहेछ भनेर थाहा पाएँ आज।
ए हो र, पैसा दिएर राख्यो कि न भने जस्तो हो कि
होइन होइन, को हाँस्ने यस्तो भनेर नै ठ्याक्क देखेँ। अनि
हो,
एउटा क्युरियोसिटी डन चेक।
सही हो। तर एज एन
फर्स्टमा गेसै गर्न नसकेँ कि फर्स्टमा आएँ होइन, को होला, उहाँ पनि आउनुभयो। अनि उहाँ चाहिँ आएर कस्तो लाइक आउन साथ हजुर अलिकति लाइक इन्ट्रोभर्टेड जस्तो भाइब्स दिनुभयो। So I could never guess.
introvert जस्तो?
अहिले यहाँ बसेर
ए हो र, म त फर्स्ट टाइम ल उसलाई कसैले इन्ट्रोभर्ट भयो भनेको, तर ऊ अलिक संस्कारी जस्तो देखिन्छ नि अलिकति, अनि चिया खाने हो, खाना खानु भयो भन्ने टाइपको। Anyway Samir bro, first time as an actor, ठुलो मुभी, अनि अब सिङ्गर त अब उहाँलाई त्यसमा त अब हामी तारिफ गराउनु पर्दैन, बट then acting फिल्ममा तपाईँ डेब्यू गर्दै हुनुहुन्छ, कतिको नर्भस हुनुहुन्छ?
नर्भस भन्दा पनि
बालै छैन कि अब म त गीत आउनु चाहिँ गइहाल्छु, म त के आउनु त पैसा लागेको छैन, भालै भरे भन्ने टाइपको।
भन्दा पनि अब एक्टिङ यो रमिताको पिरती चाहिँ अब एउटा एक्सपिरियन्सको लागि गरेको थिएँ मैले, अनि राम्रो एक्सपिरियन्स भयो मलाई चाहिँ। अब म्युजिक भिडियोहरू गरेको थिएँ आफ्नै, होइन, त्योबाट नै अलिक एक्सपिरियन्स थियो। तर अब ल मुभी गरौँ न त, त्यो चाहिँ अब हाम्रो कसरी अब भन्दाखेरि तिमी भए काफी गीतको लागि हाम्रो मिटिङ भएको थियो।
ए अँ।
अनि त्यसबाट चाहिँ
होइन, त्यो गीत चाहिँ खासमा अर्कै गीत थियो, पछि मुभीमा इन्भल्भ भएको गीत हो कि?
त्यो चाहिँ मैले अलरेडी बनाएको थिएँ।
अँ अँ
अनि मुभीको भाइब अनुसार चाहिँ उहाँले यस्तो यस्तो चाहियो भन्नुभयो। अनि म नै ठ्याक्कै एक्सपेरिमेन्टलै गरेर खोजिरहेको थिएँ, हुन्छ नि त ल यो गीतलाई चाहिँ यस्तो बनाउन सकिन्छ भनेर चाहिँ अनि त्यसरी गयौँ हामी। त्यही गर्दाखेरि चाहिँ अनि उहाँहरू पनि एउटा क्यारेक्टरको खोजीमा हुनुहुन्थ्यो, होइन, क्यारेक्टर अलरेडी थियो, एक्टरको खोजीमा हुनुहुन्थ्यो। अनि मैले त्यति बेला मेरो म्युजिक भिडियो ठ्याक्कै सुट गरेको थिएँ, अनि उहाँलाई देखाएँ घरको कान्छो छोरो भन्ने। अनि त्योबाट चाहिँ अलिक पोटेन्सियल छ है भनेर चाहिँ उहाँले भन्नुभयो।
म र सुदीप्ता दी हाम्रो डिरेक्टर, हामी सिजन भन्ने क्यारेक्टर उसले खेलेको चाहिँ मन्थ्स एन्ड मन्थ्स यति धेरै अडिसन लियो, यति धेरै कास्ट खोज्यो, त्यो राइट क्यारेक्टर नै पाइरहेको थिएन। अनि समीरलाई चाहिँ मैले चिनेको भएर आउन त हाम्रो सङ चाहिरहेको छ, so let's meet for meeting भनेर फर्स्ट मिटिङमा हाम्रो भेट भयो। सो उसले चाहिँ जस्ट एज अ सङ दिन लाएको थियो हाम्रो मुभीको लागि। अनि मिटिङ भयो, अल डन भयो। अनि दी हामी हेर्नुहुन्छ भनेर यस्तो देख्यो। नि हामी त सुदीप्ता दी र म त सिजन, अनि हामीले
हो कि गीत दिने भएर मात्र लिनुभएको हो? होइन कि के हो?
This was all planned.
उसलाई लियो भने चाहिँ गीत पनि गाउन पायो, गीत पनि पायो, त्यस्तो त होइन, रियल पोटेन्सियलै देख्नु भएको तपाईँहरूले।
हजुर हजुर, होइन हामीले त्यो घरको कान्छो छोरा हजुर हेर्नु भएको छैन, यस्तो दामी पर्फर्मेन्स दिएको छ उसले।
अनि त्यसमा त no doubt.
अनि continue, sorry.
Continue please.
त्यही हो,
जस हो त्यसरी चाहिँ तपाईँ छनौट हुनुभयो त्यसमा चाहिँ।
त्यसबाटै आएको
तर तपाईँ आफैमा चाहिँ कतिको चाहिँ कन्फिडेन्ट हुनुहुन्थ्यो कि, because movie is a big thing होइन, के थियो?
हो। मुभी नि बिग थिङ, मुभी बिग थिङै हो होइन।
हो टु एकदमै एकदमै ऊ भयो क्या यो, एकदमै त्यो के भन्छ त्यसलाई, प्रोफेसनल इन्टरभ्यू टाइपको भयो क्या।
होइन,
इन्जोय गर्नुभयो नि तपाईँले मुभी गर्दाखेरि, जे होस् मजाले इन्जोय गर्नुभयो नि,
मजाले मजाले मुभी बिग थिङै हो। अनि मलाई चाहिँ त्यति बेला चाहिँ एउटा एक्सपिरियन्स लिन मन थियो कि, लाइक ल मुभीबाट आउने एक्सपिरियन्स लिउँ न त भनेर चाहिँ मैले गरेको थिएँ।
बिग थिङै हो। हजुर हजुर।
अनि राम्रो एक्सपिरियन्स पाएँ, त्यही हो। अनि वर्कसपहरू गऱ्यौँ नि हामी, बस्यौँ।
वर्कसपहरू गर्नुभयो कि?
अनि मुभीभन्दा अगाडि चाहिँ धेरै सेसन्स नै बस्यौँ हामी। अनि त्यहाँबाट चाहिँ हाम्रो केमिस्ट्री बिल्डअप गर्दै गयौँ।
कतिको हेल्प गर्नुभयो हाम्रो नानाजीले चाहिँ हजुरलाई?
ए धेरै धेरै हेल्प गर्नु, लाइक मलाई मुभीमा गाइड गर्नुभयो भनेको उहाँले हो, अनि त्यसपछि डिरेक्टरजीले हो।
ए हो, अँ अँ अरूले बालै दिएन त्यसो भए।
होइन, अरू टिम चाहिँ राम्रो, एकदम राम्रो हुनुहुन्थ्यो होइन, लाइक कोअपरेटिभ टिम हुनुहुन्थ्यो, हेल्पफुल टिम हुनुहुन्थ्यो, सबैले उ गर्नुभयो। तर मोस्टली चाहिँ एज एन एक्टर चाहिँ उहाँले एकदम हेल्प गर्नुभयो मलाई चाहिँ।
एक्टर कहिले कहिले त्यो एटिट्युड देखाउनु पनि, म त सिनियर है भाइ, ठिक ठाउँमा बस्नु ए अब भएन त्यस्तो चाहिँ।
होइन होइन, त्यस्तो धेरै थिएन होइन, because हामी अलरेडी चिनजान थियो हाम्रो, अनि त्यसबाट हाम्रो अलरेडी राम्रो रिलेसन थियो।
ए अँ।
सो राम्रै उहाँले राम्ररी गाइड गर्नुभएको मलाई चाहिँ।
सो मैले सुनेअनुसार हजुरहरूको दुईजनाको चाहिँ मेजर पार्ट छ मुभीमा भनेको सुनेको छु। सो अफकोर्स तपाईँहरूको अब त्यो रोमान्स सोमान्स पनि होला, तर अब एज अ हजुरले पहिला कसरी चिन्नुहुन्थ्यो उहाँलाई, अनि मुभीमा त अफकोर्स अब हजुरहरू त अब लभरहरू हुनुहुन्छ, सो होइन होइन होइन, म पनि फेरि त अरू जस्तो तपाईँहरूको लभ किन परेछ र भने जस्तो त्यो होइन, त्यो एङ्गल छिराउनु मन लागेन क्या मलाई।
हजुरलाई किन अप्ठ्यारो लागेको भन अर्कै टर्न।
सो कहिले चिन्नु भएको थियो तपाईँले एनाजीलाई फर्स्ट टाइम अब कहिले भेट्नु भएको थियो म्युजिकको सिलसिला?
हामी भेटेको भन्ने त हामी टुर गर्दाखेरि भेटेको थियौँ है। हाम्रो म्युजिक यस्तै टुर भइरहेको थियो, अनि त्यहाँ चाहिँ उहाँलाई भेटेको थिएँ। अनि त्यति बेला नि एकदम हेल्पफुल के, जस्तै अब म अलि सन्चो फिल भइरहेको थिएन। अनि
सो के भन्छ, हामी चाहिँ अस्ट्रेलियामा एउटा इभेन्ट जस्तो भइरहेको थियो, त्यहाँ भेटेको थियो। अनि पछि समय हजुर, त्योभन्दा अगाडि चाहिँ चिनजान थियो अभियसली, तर त्यहाँ चाहिँ अलिकति प्रोफेसनली पर्सनली चिनजान भयो।
ए अस्ट्रेलियामै भेट्नुभएको तपाईँहरू? चिन्छ सुनिरहनुहुन्थ्यो गीतहरू त। ए
अनि खाँदै नखाने लाइक हाम्रो टुर जस्तो थियो, खाँदै नखाने, खाँदै नखाने, अनि बिमारी पनि भइसक्यो, प्रपरली नखाने कि।
खाना मतलब के खानेकुराहरू के नखाइ?
अनि मैले चाहिँ अलिकति पुस गरेर आएको थिएँ, खान पर्छ है।
ए, अस्ट्रेलिया गएर चाहिँ तपाईँ डाइटिसियनको काम गरिरहनु भएको थियो, उहाँको जे होस् खानुपर्छ, किन नखाइरहनु भएको थियो तपाईँले त्यति बेला?
त्यति बेला चाहिँ अलि गाह्रो भइरहेको थियो, काइन्ड अफ ब्याड फेस भन्दा पनि सन्चो भइरहेको थिएन कि मलाई चाहिँ, अब जेट ल्याग जस्तो भइरहने होइन।
ब्याड फेस लाइफको
अनि फर्स्ट टाइम भन्दा सेकेन्ड टाइम थियो इन्टरनेसनल टुर, अनि त्यो कुराले पनि jet lag, plane travel and all भएर चाहिँ अनि त्यो एडप्ट हुन गाह्रो भइरहेको थियो।
त्यस्तो भयो। राइट राइट, ठिक छ। जस केही छ त्यो जस्तो मैले टिजर हेरेँ होइन, अनि अब अलिकति थाहा हुन्छ नि त मुभीको जेस्चर के हो भनेर। त्यसमा चाहिँ अब अफकोर्स हजुर सेन्ट्रिक नै मुभी हो होइन। अनि मैले हजुरको डिरेक्टर अघि फोन गर्नुभएको थियो, उहाँले अहिले मुभी गएर भन्नुभएको थियो। So it's all about like एउटा केटीको चाहिँ लाइफमा चाहिँ इट्स लभको लागि मात्र लिएर बनाएको मुभी हो कि it's like अरू पार्ट पनि छ यो मुभीमा चाहिँ? Because अहिलेसम्म हेर्दाखेरि चाहिँ हुन्छ नि लभ इस्युहरूको मात्र टिजरमा एटलिस्ट अहिलेसम्म चाहिँ, त्यो बाहेक पनि एउटा केटीको अरू भनौँ न पर्सपेक्टिभबाट पनि देखाइएको छ कि it's just love मायामा परेर टाइप्सको? Mic mic.
So रमिताको पिरती चाहिँ हजुरले अभियसली टिजर अनि गानाहरूमा चाहिँ मैले I am in a relationship with multiple men जस्तो देखिन्छ, तर
सो यो चाहिँ रिबाउन्ड खोज्छ केटीले भन्ने टाइपको, या केटीको कस्तो केटीको भनेर म त भने मतलब मायामा अलिक धोका पाएपछि स्टेबल भइन्न भन्ने टाइपको कुरो हो यो, त्यस्तो पनि होइन?
हजुर। हजुर, होइन, सो रमिताको पिरती चाहिँ it's a story after you breakup. हामी as women we tend to question ourselves, हाम्रो सेल्फ वर्थ होइन, हाम्रो चोइसेसहरू हामीले कति होइन, हाम्रो सेल्फ वर्थहरू कति क्वेसन गरेर हुन्छ नि त हामी, लाइक ममै हो कि problem and all these doubts and क्वेसन्सहरू भइरहेको हुन्छ नि त, इमोसनली कति धेरै कुराहरू we go through.
मैमै कमी छ कि क्या टाइपको, ए चोइसेसमा चाहिँ कमी।
So I think it's about that journey, but it is also about finding yourself and loving yourself and choosing yourself first. And it's not about always finding the right person, or it's not about the other person, and it's not about always getting love from external places and people, but first finding that love from within.
वा वा वा, यो त है, यो त त्यो टिकटकमा स्याड त्यो ब्याकग्राउन्ड म्युजिक गरेर भाइरल हुने लाइन जतिको भयो यार यो त। तर होइन हो यो कुरा नि। तर मलाई चाहिँ यो जहिले पनि यो लभको कुरा आउँदाखेरि जस्तो तपाईँहरूले केटाहरूले सोच्ने र केटीहरूले सोच्ने तरिका चाहिँ फरक हुँदो रहेछ है। भनेको मतलब अब भनौँ न केटाहरूले चाहिँ राम्रो भएपछि पुगिहाल्यो, तर
सबैले सोच्दैन नि त त्यसरी।
सबै सोच्दैन, थुक्कमै मात्र हो क्या त्यस्तो, यसले नि सोध्छ। ए हो र, हो र, होइन होइन, त एउटा एज हुन्छ नि जाँदै राम्रो
अनि हजुरको एज त धेरै भइसक्यो होला नि।
होइन, त्यस्तो बुढो पनि भएको छैन, मेरो दारीमा त फुल्या हो। समीर ब्रोको चाहिँ अलिकति डाइभर्ट गरौँ है कुरालाई। समीर ब्रोको चाहिँ के छ मतलब जुन स्टोरी उहाँले भन्नुभयो कि यसमा चाहिँ हजुरको रोल चाहिँ के थियो खासमा?
मेरो रोल चाहिँ अब उहाँलाई इमोसनली सपोर्ट गर्ने रोल हो होइन। अफकोर्स मुभी चाहिँ एउटा इमोसनल रोलर कोस्टरै हो होइन। अनि it's also about drama पनि। अब ब्रेकअप हुने बित्तिकै अब फेरि जम्प काइन्ड अफ होइन।
Don't give too many spoilers.
A sorry,
Real लाइफमा कतिको I mean भयो त्यो एक्सपिरियन्स भयो भने मतलब कुनै कुनै ठाउँमा चाहिँ ल यो त मेरो जिन्दगीमा त घटिसकेको चिज हो भनेर।
त्यो क्वेसन त माइक वासरुम गएर आउँछ यार।
ए हो र, बिचरा इमोसनल हुनु त्यस्तो कुरा सुन्यो भने।
जिस्केको होइन होइन, भनेको मलाई एक्चुली नै वासरुम आइरहेछ कि।
ए हो र, जान्न
म त क्वेसन अभोइड गर्न बाथरुम जान्छु भने जस्तो लागिरहेको।
म त तर एनर्जी एनिवे लाइक अफकोर्स तपाईँले अब स्टोरी त त्यही नै हो होइन, बट then हजुरले जुन त्यो क्यारेक्टर गरिरहनु भएको छ, I mean धेरै नै मिहिनेत गर्नु पऱ्यो कि क्यारेक्टरलाई, it's like के भन्ने त्यो, किनकि तपाईँले धेरै मुभीहरू पनि गरिसक्नु भयो नि त।
हजुर,
So it's just like new character for you कि होइन एउटा क्यारेक्टर हो, यसलाई चाहिँ त्यो आफ्नो एक्सपिरियन्स अब कस्तो ठ्याक्क मलाई भन्न आएन, कतिको रिलेटेड आफ्नो रियल लाइफमा चाहिँ रिलेट भयो यो क्यारेक्टर भन्न खोजेको मैले?
मैले त्यसरी भन्दाखेरि पनि एभ्री न्यू रोल चाहिँ लाइक एउटा स्टार्टिङ पोइन्ट र फिनिस पोइन्ट हुन्छ। How I prep अनि त्यो क्यारेक्टरलाई बिल्ड गर्ने, त्यो क्यारेक्टरलाई कसरी अलाइभ बनाउने, यो क्यारेक्टर कसरी हिँड्छ, सोच्छ, के लाउँछ, त्यो सबै सुरुदेखि त्यो प्रोसेस एउटा हुन्छ नि त। सो मैले त्यो जर्नी चाहिँ I think रमितासँग चाहिँ
रिजेम्बल गर्छ हजुरको लाइफमा?
गर्छ, अफकोर्स गर्छ। And that's why I say, like, I wish I watched this movie when I was in my teenage years के, किन म पनि अलिकति लाइक खासै त्यतिखेर हुन्छ नि।
इमोसनली स्टेबल नभएको टाइममा?
इमोसनली स्टेबल भन्दाखेरि पनि I think early एजेसतिर म एकदमै धेरै, के भन्ने अब, I think also it's my profession that comes with it. जहिले पनि त्यो एक्सटर्नल कुराहरू चाहिँ, एक्सटर्नल भ्यालिडेसन चाहिँ खोजिरहने कि।
इनर पिस भन्दा पनि?
अब इनर पिस त नभनौँ, तर जे कुराको लागि पनि भ्यालिडेसन चाहिने क्या अरूबाट के।
कि you're doing good या you look
होइन, कति धेरै likes, like photos, like even our job is like dictated through how many people watch it, how many people like it, होइन? सो एक्सटर्नल भ्यालिडेसन धेरै छ नि त त्यहाँ।
कस्तो गाह्रो चिज हो नि यो खासमा त है?
तर बुझ्नुभयो, खासमा हो कि दाइ। अनि I think अहिले आएर चाहिँ मैले बुझ्छु धेरै कुराहरू, obviously with age and experience.
त्यो ओभरकम गर्नलाई चाहिँ।
तर त्यही त्यतिखेर चाहिँ अफकोर्स रिलेसनसिपमा कनेक्ट गर्न पर्दाखेरि पनि अलिकति त्यस्तै थिएँ, होइन?
है।
अनि यो मुभीले चाहिँ अलिकति बिवेयर गर्ल्स भनेर सिकाउँछ जस्तो लाग्छ।
सही होइन। तपाईँले अहिले कुरा गरे जस्तै I think धेरैजना जतिजना पनि यो लाइनमा हुनुहुन्छ, यो कुराहरूले धेरै, I mean, यो जुन लाइन हो, यो हाम्रो प्रोफेसनलाई, इभन सिङ्गर, एक्टर या कमेडियन, त्यो भ्यालिडेसन बढी खोजिन्छ क्या। इभन लाइक अहिले सोसियल मिडियाको टाइममा भनौँ न, एउटा फोटो हाल्यो, 200 लाइक, ल अम्मा मलाई मान्छेले मन पराउँदैन कि अब ल
तर it's like कस्तो कन्ट्रडिक्टिङ छ कि हेर्नु न, त्यो सोध्छ पनि, तर कसरी नसोच्ने, किनभने at the end of the day हजुरले, I feel like हामीले हाम्रो आर्ट बनाएको नै at the end of the day गएर त अडियन्सको लागि हो नि त।
मेरो करियर बर्बाद भयो।
It's for people to like it, it's for people to relate to our work. तर त्यही हो।
कहिले कहिले चाहिँ यो फिगर आउट गर्नुभयो या कहिले चाहिँ यो इन्लाइटमेन्ट पाउनुभयो कि it doesn't matter कि मेरो काम यो हो, अब यो लाइक, भ्युज या I don't know whatever?
I think it took me a lot of time.
हो?
एकदमै, after a lot of struggles, insecurities अनि a lot of failures लाइफमा गर्दाखेरि चाहिँ यस्तो रियलाइजेसनहरू पाएको होला। I don't know, I don't know, I'm not saying म एकदमै इन्लाइटेन्ड भएर बसेको मान्छे होइन है, अझै धेरै कुराहरू सिक्दैछु दाइ।
हो? तर होइन, लाइक इभेन्चुली त्यो लाइफको एक्सपिरियन्सबाट सिक्ने त नि यो कुराहरू।
हजुर।
मतलब अहिलेको मुमेन्टमा पनि तपाईँले अहिले जुन कुराले म्याटर गर्छ, पहिला त्यो कुराले म्याटर गर्थ्यो गर्दैन, या त्यति बेला जुन कुराले म्याटर गर्छ, फर इन्स्टेन्स भ्यालिडेसन, अब त्यो भ्यालिडेसन अहिले त तपाईँले छुँदैन होला भने मतलब कसैले आएर you're doing good job भनिरहनु पर्दैन होला नि त।
डेफिनेटली, हजुर। होइन, खुसी अभियसली। म त क्या मान्छेले लाइक सोधिरहेको हुन्छ कि तिमीलाई त क्या लाइक सेलिब्रिटिजहरूलाई कस्तो गाह्रो हुन्छ होला है, लाइक फ्यान्सहरू जहिले आउँछ, फोटो खिच्छ या कस्तो इरिटेट हुन्छ होला। अनि म त मलाई त I love that.
You enjoy that त्यो part?
Why wouldn't you? के एकजना आएर they're showing so much love to you, कसरी फिल नगर्ने के त्यो माया?
त्यसको लागि काम गरेर हो हामीले भने जस्तो पनि होइन?
एक्ज्याक्टली। तर मलाई
एट what point त्यो कुराले चाहिँ बदर गर्छ तपाईँलाई? बदर त हुन्छ होला नि, of course, at certain time.
I mean, of course, like यत्रो मेहनत गरिरहेको हुन्छ नि त, वर्षौँ मन्थ्स मेहनत गरेर हुन्छ, अनि you want people to like what you do, होइन, कि प्रेजेन्ट गरेको छ, तर always doesn't work that way. चित्त दुख्छ, अनि फेरि अनि एकछिन रुन पर्छ, अनि चित्त दुखाउँछु।
Too much अटेन्सनले कहिले बदर गराएको छैन तपाईँलाई?
अनि हजुर?
टु मच अटेन्सनले कहिले बदर गराएको छैन, because I don't have privacy भन्ने टाइपको यताउता त्यो केही छ?
छैन।
छैन? क्या त ल हो?
म त त्यो बेसी सोच्नुहुन्न कि अब यो मेरो लाइफ हो, it comes with it, deal गर्नुपर्छ। तर हाम्रो यसो नेपालमा त त्यो पापराजी कल्चर छैन नि त। जहिले पनि वेयर not प्याप्सहरू फोटो खिच्छ छ, हाम्रो स्पेस पाउँछ कि हामीले। I mean, म त्यस्तो फेमस नभएर होला है, I mean, मैले त्यो एक्सपिरियन्स नगरेर, तर म त सुन्नु न, होइन, म त मार्ट जान्छु, होइन, म बिग मार्ट जान्छु, म वक्सको लागि जान्छु, आउनुहुन्छ एउटा दुइटा, तर मैले चाहिँ पर्सनली त्यस्तो एक्सपिरियन्स गरेको छुइनँ र नेपालमा पनि त्यस्तो कल्चर छैन जस्तो लाग्छ।
त्यस्तो पनि होइन होला, त्यस्तो पनि होइन होला। With the great power comes हुन्छ नि बिग के ग्रेट
हजुर।
ग्रेट रेस्पोन्सिबिलिटी
रेस्पोन्सिबिलिटी भन्छ नि त, त्यस्तो टाइपको क्या भनेको मतलब।
हो।
त्यस्तो हो क्या।
समीर ब्रोको केसमा हेर्दाखेरि चाहिँ I think bro चाहिँ त्यति इन्जोय, मतलब I mean not by ऊ होइन, के भन्छ चाहेर होइन, नेचरै अलिकति के छ इन्ट्रोभर्ट भएर कारण you don't like too much attention जस्तो लाग्छ मलाई, के के हो?
मलाई त्यो इन्जोय पनि गर्दिनँ।
Mic
ए सरी, इन्जोय पनि गर्दिनँ। अनि म खासै त्यस्तो बाहिर पनि निस्किरहेको हुँदैन। निस्क्यो भने त्यस्तै टुर्सको लागि निस्किन्छु अनि कामको लागि निस्किन्छु, त्योभन्दा बाहेक निस्किरहेको हुँदिनँ। तर अहिले चाहिँ निस्किरहेको छु। पहिला कम्पेयर टु पहिला।
त ब्रोलाई थाहा छैन यो त बाई प्रडक्ट हो भनेर त ब्रोले पहिल्यै एक्नोलेज गरेको थियो होला नि त, because famous भइसकेपछि चाहिँ of course you'll get attention, मान्छेले भेट्न खोज्छ।
होइन, त्यो चाहिँ सोचेको थिइनँ पहिला।
No, but then सिङ्गर्सहरूको like, yeah, life is so good. Like
कसको?
त्यो त तपाईँले मजाले भन्न देख्नु फर्स्ट टाइम देख्नु भयो होला नि त्यो
singers.
एक्टर्सको लाइफ क्या गुड।
कुरा।
होइन, मैले भन्न खोजेको कम्पेरिटिभली होइन, कम्पेरिटिभली तिमीले you can have your space, तिमी आफ्नै कम्फर्टमा बसेर you can make art in the comfort of your own studio. तिमीले आफ्नो आर्ट बनाउन सक्छौ अनि त्यो बुझेन, तिम्रो कामलाई तिमी हरेक ठाउँ गएर त्यो गर्न पर्दैन कि you can release it from your own platform and people listen to it, and it's like
ए okay. तर यस्तो अब आफ्नै
कि I don't know, त्यो just my opinion, sorry.
हो, तर त्यो आफ्नै
यो त थेरापी सेसन जस्तो भयो यार यो त।
प्लेटफर्म,
के भइरहेछ तपाईँलाई ल भन्नुहोस् त जस्तो क्या अब।
तर त्यो आफ्नै प्लेटफर्मबाट निकाल्न पनि अब टाइम लाग्छ। जस्तै अब आफ्नै वर्क स्पेसबाट गर्न पनि अब धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ, एज एन एक्टर पनि एज अ सिङ्गर पनि दुवै।
अन्त मेरो question चाहिँ हजुरलाई त्यो अटेन्सन हुन्छ नि जति पनि आउँछ त्यो कुरा चाहिँ कतिको चाहिँ एप्रिसिएट गर्नुहुन्छ या बदर गर्छ भन्ने कुरो थियो
I mean,
म त मजाले एप्रिसिएट गर्छु म चाहिँ मजाले, because त्यो अटेन्सनले चाहिँ मलाई बोदर चाहिँ गर्दैन।
हो?
Because मलाई अझै नि याद छ, मलाई फर्स्ट टाइम म बस ट्राभल गरिरहेको थिएँ अनि ठ्याक्कै बसबाट ओर्लिरहेको थिएँ म, अनि एकजनाले हजुर समीर होइन भन्नुभयो होइन, मलाई त क्या खुसी लाग्यो होइन। अनि त्यसपछि हजुर हो नि, एउटा फोटो खिचौँ न भने, हुन्छ खिचौँ न भनेर अनि एउटा फोटो खिचेको। सो त्यो फर्स्ट इन्टरेक्सन अझै नै याद छ। तर एउटा टाइममा चाहिँ के भयो भन्दाखेरि मलाई बाहिर निस्किँदाखेरि चाहिँ मलाई कसैले हेरिरहेछ कि भनेर त्यो हुन्छ नि, कन्सियस भइरहेको थिएँ म चाहिँ।
कन्सियस हुने।
अनि त्यो कुराले चाहिँ मलाई पब्लिकमा आउन नि अलिक अप्ठ्यारो लाग्छ क्या। तर म चाहिँ एप्रिसिएट चाहिँ मजाले गर्छु।
बट बाई the time यो कुराहरू त चेन्जेस भयो होला भने मतलब।
चेन्जेस भयो, बट स्टिल अहिले पनि कामको लागि निस्क्यो भने चाहिँ म मजाले एप्रिसिएट गर्छु। तर कामको बाहेक अब पर्सनल कता गइरहेको छ भने चाहिँ म चाहिँ पुरै कभर्ड अप भएरै गइरहेको हुन्छु। Because म
चिन्दै चिन्दैन।
कसैले अब नचिने पनि मलाई यतिकै अब म यहाँ छु भने अब यो ग्लासले हेरिरहेको छ नि, ल मलाई हेरे हो कि क्या हो भनेर क्वेसन गर्ने के।
यसले म चिनिरहेँ।
सो मलाई चाहिँ त्यो चाहिँ अहिले पनि हुन्छ, अनि तर पहिलाभन्दा चाहिँ बेटर।
बेटर छ है।
बेटर।
मतलब यो लाइफ अब यो एकदम क्लिसे क्वेसनै हो है मैले भन्नु खोजेको, जस्तो कि I think by the time of कति अहिले कति वर्ष हुनुहुन्छ तपाईँ?
अहिले 23।
23 होइन, 17-18बाट सुरु गर्नुभयो होला तपाईँले होइन।
मजाले
अनि यो पोइन्ट I think 23मा यति कुरा अचिभ गर्नु भनेको एकदमै कमेन्डेबल चिज हो जस्तो लाग्छ मलाई, because 23मा मान्छे अहिले पनि राति होइन
राति
होइन त्यो भने होइन मैले चिया चुरोट खाने पैसा खोज्दै हिँड्ने हुन्छ नि त। सो 23 मलाई थाहा पनि छैन 23मा के गरिरहेको थिएँ भन्ने टाइपको, अझ पनि फिगर आउटै गरिरहेको थिएँ मैले लाइफको। तर ब्रो 20 किन हाँसेको यति होइन के अरे होइन राति चिया चुरोट खाने पैसा खोज्दै हिँडिरहेको छु भनेको क्या मैले खासमा चाहिँ त्यस्तो जे पनि सोच्दैन। तर बाई हुन्छ 23मा यत्रो कुराहरू अचिभ गर्नुभएको छ नि त तपाईँले, अनि सो त्यो जर्नी पनि कति मेमोरेबल भयो होला, अनि थ्याङ्कफुल हुनुहुन्छ I mean whatever you have right now
मजाले मजाले थ्याङ्कफुलै छु म। I think म एप्रिसिएट पनि गर्छु होइन, थ्याङ्कफुल पनि गर्छु। अनि I think यही जर्नी हुँदैखेरि नै I think रमिताको पिरती पनि यही जर्नीमै मिसेको हो, अनि ग्रेटफुल छु एकदमै।
है, अझ मोर टु कम जस्तो त्यो है।
एक्ज्याक्टली, मोर टु कम। अझै भर्खर 22 के अरे 23 छु, अझै छ लाइफ।
हजुर
अझै मलाई के याद आइरहेको
त्यो पोडकास्टको क्लिप याद त्यो चाहिँ के होला, त्यो कुन जोनमा भनेको थियो एकचोटि क्लियर आइदिएको थियो आज। I think आज पर्फेक्ट टाइम। तपाईँले त्यो हेर्नु भएको छैन है, त्यो क्लिप हेर्नु भएको छैन है? हेर्नु भएको छ?
छैन।
एकचोटि कुरा चाहिँ भएको थियो है सेटमा, के भन्छ हाम्रो डिरेक्टरले डिरेक्टरले चाहिँ अब त्यतिखेर हामी still we are getting to know Samir, अनि त्यतिखेर हाम्रो डिरेक्टरले, "समीर, मलाई त तिमी लास्ट माया लाग्दो लागेको, मलाई त लास्ट माया लागेको यार, तिम्रो त्यो हेरेर म नै क्या डिप्रेस्ड भएँ त्यो सुनेर" भनेर भन्दै थियो।
अँ ऊ एकदमै यसरी नै भनेको। बिचरा।
अनि मैले के चाहिँ रहेछ, I don't I so but then मैले त्यो कसरी सोचेँ भने, I'm sure you said something that was very touching and from your heart, so which is a good thing. It's hard to be मनको कुरा त्यसरी खोलेर भन्नलाई पब्लिकली, it's good.
तर मैले भन्छु भनेर भने पनि होइन फेरि।
होइन, के कुरा चाहिँ के?
स्पोन्टेनियस आएको।
यत्तिकै दाइले सोध्नुभयो, अनि मैले त्यति बेला के भन्यो भने जस्तो भइरहेको, पछि ल मैले यस्तो भने जस्तो, त्यो त्यति बेला त्यस्तो ठुलो कुरा पनि भएको थिएन, तर कसले ब्याकग्राउन्डमा म्युजिक हाल्थ्यो, त्यो स्याड म्युजिक है।
तर कुन जोनमा थियो होला ब्रो?
त्यसपछि त ल ओइ के भयो, सबले टेक्स्ट गरे कि "फाइन, are you fine?" भनेर, फाइन, अब म ठिक छु भनेर भने। अनि त्यति बेला अब त्यस्तै थियो होला फेज, अनि all good.
It's actually the way you said it क्या, त्यति बेला चाहिँ एकदमै हुन्छ नि त्यो मायालाग्दो पाराले हुन्छ नि, त्यस्तो त्यस्तो कारणले पनि हुन्छ।
ए हो,
तर त्यति बेला त्यस्तो केही थिएन त्यस्तो जोनमा है।
थिएन थिएन, अल गुड,
अहिले ठिक छ, ओके हो है।
बबाल।
एनाजी, के छ त अरू हालखबर?
हजुर।
हाम्रो मुभी कहिले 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 रिलिज हुन्छ र? माघ 23 गते।
फेब 6 माघ 23 गते।
अरू मुभीसँग जुत्दैछ भन्ने सुनेको छु मैले, कतिको प्यानिक हुनुहुन्छ, के छ? यस्तो बदर गर्छ त्यस्तो कुराले, अरू मुभीसँग जुत्दैछ ल के हो भनेर टाइपको।
I mean, अहिलेसम्म चाहिँ भएको छैन। अनि मलाई अरूहरूले आएर चाहिँ ओइ यस्तो यस्तो रिलिज भइरहेछ, यस्तो यस्तो छ है, यस्तो यस्तो भयो, अरूले त यस्तो रिलिज गर्यो, अरूले त उस्तो गर्यो, अरूले त यस्तो गर्यो भनेर भनेर हुन्छ। तर मैले अहिलेसम्म चाहिँ, I mean, hate गर्छ होला मलाई पनि, तर अहिलेसम्म चाहिँ मलाई त्यो किन हामी पनि लागि परिरहेको छौँ नि त अब प्रमोसन्सतिर, मुभी रिलिज हुन लाग्छ, अनि being one of the executive producers त्यो सोच्नै पाएको छुइनँ कि बरु यो आफ्नै आफू
है, फिल्म बनाउनु भन्दा रिलिज गर्नु गाह्रो हो, के छ?
बनाउन त सकिन्छ रहेछ।
रिलिज गर्न गाह्रो हो मेन कुरा। रिलिज इन the sense भनौँ न प्रपर अहिले त, किनकि धेरैजना हरेक मुभी आउँदाखेरि हल पाएन भने त्यो रुवाबासी हुन्छ नि त होइन?
हजुर, त्यही।
प्रायः प्रायः सबै फिल्म लाग्छ अनि हल दिएन यताउता, के हो यो खासमा? यो I mean यो कुरा बुझिरहनु भएको छ तपाईँ अहिले?
I mean, हलमा चाहिँ how it works, I think I might be wrong, तर हजुरको सर्टन डेजसम्म सर्टन कपेसिटी फुल छैन भने निकालिदिन्छ क्या हलले, मुभी हलबाटै त्यो the movie is out.
तर त्यो बायसनेस पनि हुन्छ भन्ने सुनेको थिएँ मैले।
I mean, खासै चाहिँ हुँदैन तर।
तपाईँको प्रिभियस मुभीहरूमा त्यस्तो केही इम्प्याक्ट पऱ्यो त्यस्तो चिजहरूले हो, जस्तो एक्टरमा?
छैन। एक्टर त अब it didn't do well in the box office, अनि I think त्यो त एउटा फ्याक्ट नै भयो, it wasn't any बायसनेसले गर्दा त होइन। सो त्यही हो।
सक्यो।
हजुरले के
तपाईँ होइन, तपाईँ धेरै कन्सियस भएर बोलिरहेको जस्तो होला लागिरहेको छ क्या, कहीँ मुखबाट फ्याट्टोहरू के कुरा ननिक्लोस् भन्ने टाइपको गरेर।
ए, त्यस्तै।
तर मैले हेर्न गएको थिएँ, राम्रो थियो मुभी।
होइन, मैले हजुरले के, म यसो भयो कि हजुरले त्यो क्वेसन सोध्नु भयो होइन, अनि उहाँले यो क्वेसन त सोध्नु भयो तर अर्कै वेमा सोध्नु भयो कि मैले पनि अर्को वेमा आन्सर गर्नुपर्छ कि भनेर आन्सर गरेर हो कि।
ल म त फन रूपमा दिउँ कि यति क्याजुअली एन्सर दिउँ भनेर जस्तो भएको होइन, यति क्याजुअली दियो हुन्छ। मैले भन्न खोजेको चाहिँ खासमा चाहिँ जस्तो अहिले त तपाईँ एक्जिक्युटिभ प्रड्युसर पनि हुनुहुन्छ, अनि अहिले प्राय मुभीहरू अहिले जति पनि चलिरहेको छ प्रायःको रुवाबासी चाहिँ हल पाएन बाबा, हामीलाई हल दिएन भन्ने हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यो अब I don't know, अब हजुर मेबी फर्स्ट टाइम अब यो भएर नि त्यो एक्सपिरियन्स भइरहेको छैन होला होइन, तर त्यो एउटा पार्ट पनि छ मुभी इन्डस्ट्रीमा, किनकि मैले त अब
हामी we have yet to explore that part, किन हाम्रो रिलिज हुनलाई अझै कति 2 विक्स जति बाँकी छ, सो मेबी त्यतिखेर एक्सपिरियन्स गर्छौँ कि नहोस्, टचवुड होइन भाइ, touchwood Samir, touchwood Samir, touchwood.
explore that part पनि छ नि त। त्यति अफकोर्स त्यो त अलिकति हुनै हुन्छ। Samir bro चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ फ्यामिलीहरू लिएर टक्क प्रिमियर सिमियर जानु?
प्रिमियरमा सरी।
प्रिमियरमा जानु के छ ब्रो? मलाई समीरको चाहिँ एकदमै त्यो हुन्छ नि, I think Samir प्रायः हतपत इन्टरभ्यूहरू पनि दिइरहेको हुँदैन, फाटोफुटो पोडकास्टहरू चाहिँ गइरहेको हुन्छ। के हो ब्रोको लाइफ के हो? मतलब इन जेनरल पनि क्या, like studio to home, home to studio हो कि लाइक कोही त होला नि, के छ ब्रोको अलिकति?
मेरो त्यस्तै हो, work to home, home to work, त्यस्तै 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 भनौँ काइन्ड अफ।
हो
अनि कहिलेकाहीँ गइरहेको हुन्छ साथीहरूसँग घुम्नु काम।
यति नै हो। म्युजिक बाहेक पनि अर्को केही लाइफ छ कि छैन ब्रोको?
एक्टिङ।
यो कम बोल्ने मान्छे पोडकास्ट गर्नु यति गाह्रो लाग्छ। कोही कोही हुन्छ, मैले ढाँटेको होइन है, कोही कोही हुन्छ यतिको क्वेसन सोध्नु यति एन्सर दिन्छ, अब त ल बोल्नु पुग्नु भयो भयो यस्तो समीर चाहिँ यत्रो क्वेसन सोधेको चाहिँ यति एन्सर दिन्छ क्या अब।
तर म गेमिङ पनि गर्छु।
हँ?
गेमिङ।
गेमिङ के गर्नुहुन्छ? गेमिङ चाहिँ ए वान एक्सपर्ट टाइप त होइन?
पब्जीहरू। होइन होइन,
गेमिङहरू गर्नुहुन्छ?
गेमिङहरू गर्छु। गेमिङमा चाहिँ इन्ट्रेस्ट छ। लाइक पहिला नि वाइल्ड गेम खेल्थेँ, अहिले चाहिँ गर्न थालेछु बिस्तारै अर्को च्यानलबाट।
कस्तो स्ट्रिमै गर्नुहुन्छ? ए हो र? वाउ,
बिस्तारै अफिसियली नै आउँछु।
ओके। एनर्जीको चाहिँ के छ एक्टिङ बाहेक के छ? अरू कुरा पनि गर्नु, कति एक्टिङ कुरा त कुरा गर्ने होइन, तर एउटा कुरा चाहिँ मैले सोध्नु खोजेको, एज एन एक्टर हजुरको यो कतिको मुभी हो? माइकमा।
6।
ए six I think.
Six movie भयो होइन? एज एन एक्टर कति ग्रो हुनुभयो तपाईँ? किन यो जुन टिजर हेरेँ नि मैले, एकदमै मच्योरिनेस चाहिँ देखाएको छ है।
Thank you, thank you.
हो, जेरीदेखिको अहिलेसम्मको यो हेर्दाखेरि ए मलाई केटा सरी काट्नु।
So मैले हजुर, खासमा मेरो यो सेभेन्थ, सरी, मेरो Jerry, Gangster Blues, The Man from Kathmandu, Actor, मायाको माया अनि रमिताको पिरती। सो योभन्दा अगाडि चाहिँ मैले सो आएको छैन।
मायाको माया चाहिँ कहिले आयो? ए आएको छैन त्यो त।
मायाको माया चाहिँ it's a psychological thriller movie, अनि त्यो पनि फिमेल लेड हो, अनि हाम्रो बलिउड कास्टहरू हुनुहुन्छ त्यहाँ।
ओ ए ए हो र, नाम भन्नु मिल्छ एउटा दुइटाको कोही बोल।
अनि हजुर, अनि मैले चाहिँ एज ए लिड, हजुर, यस, हाम्रो सबै पोस्टरहरू आइसक्यो बाहिर, एउटा पोस्टर आएको थियो, अनि भेराइटीमा पनि, हलिउडको त्यो भेराइटीमा पनि आएको थियो हाम्रो न्युज चाहिँ।
ए ओके ओके ए okay okay okay.
So I did that before रमिताको पिरती। अनि त्यो चाहिँ कस्तो भयो भने मेरो आफ्टर अ लङ टाइम, मैले बिचमा अलिक धेरै ब्रेक लिएको थिएँ नि त, अनि after a long time psychological thriller जस्तो जनर गर्न पाएँ, plus it was a female led movie, अनि यत्रो धेरै प्रेसर थियो, कसरी गर्ने, मैले सक्छु कि सक्दिनँ ला भनेर, तर जेसुकै होस् गरिदिन्छु भनेर त्यो 100% दिएपछि त I think त्यहाँबाट नै त्यो I think मलाई बिच बिचमा कस्तो ऊ पनि फिल भइरहेको थियो कि ओ नो, लाइक अलिकति मिक्स्ड फिलिङ्सहरू के about what I do generally.
के जस्तै
Oh shit, like am I not, is this not meant for me भनेर मैले धेरैचोटि सोचेको पनि छु कि एक्टिङ, हजुर, इन्डस्ट्रीमा।
होल मुभी इन्डस्ट्री नै? ओके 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 ओके
अनि I think मायाको माया चाहिँ मेरो लागि एउटा it was like a opening door, it was like a realization that होइन, this is, you're meant to do this भनेर चाहिँ। अनि it was like a push for me फेरि फिर्ता आउन, अनि it helped a lot I think.
okay.
त्यही एक्सपिरियन्सले गर्दा चाहिँ अहिले I am still learning. खै अब कस्तो।
तर त्यो एउटा सेन्स अफ मच्योरनेस त आयो होला तपाईँलाई अहिलेको जर्नीसम्म क्या, मतलब यो रमिताको पिरतीसम्म लुकिङ ब्याक जेरीबाट अहिलेसम्म आउँदाखेरि त्यो एउटा एक्टिङको मच्योरनेस आफूलाई फिल हुन्छ हुँदैन तपाईँलाई?
हजुर हजुर हुन्छ।
ए है,
अब त्यो त हजुरहरूले हेरेर जज गर्ने कुरा होला है।
होइन, तर तपाईँमा पनि आफैमा पनि त्यो एउटा रियलाइजेसन त हुन्छ नि त, because तपाईँ हेर्नुहुन्छ आफ्नो पुरानो कामहरू हेर्नुहुन्छ, यसो खोतालेर कस्तो गरेर छु भन्ने टाइपको के हेर्नु हुन्न?
हजुर, अँ, सक्दिनँ। अहिले पनि आफूलाई लाइक स्क्रिनमा हेऱ्यो भने हुन्छ, त्यो स्वर, आफ्नो स्वर सुन्यो भने कस्तो खै त अहिलेसम्म पनि त्यो हटाएको छैन कि के हो, I don't know.
यो किन खासमा मैले मेजोरिटी एक्टरहरूको यस्तै सुन्छु, किन खासमा
But then obviously आफ्नो काम हेर्ने बेलामा you have, I think I am my biggest critic, that's why, होइन?
judgemental भइन्छ बढी हो र?
तर त्यो
अलिक जजमेन्टल भइन्छ, ए के गरेँ होला मैले, के गरेँ टाइपको।
अझ जहिले पनि त एभ्री टेक लिने बेलामा, अहिले पनि any take that I do, सबजना ल बब्बाल भयो चाहिँ, बब्बाल थियो, यही टेक हो होइन। अनि म त होइन, फेरि गरौँ न, मलाई चित्तै बुझेन, जहिले पनि त्यस्तो हुन्छ, अझै बेटर गर्न सक्थ्यो जस्तो चाहिँ फिलिङ।
भगवान् रहेछ क्या यिनीहरूलाई
हाम्रो सुटमा पनि त्यस्तो भएको थियो एकचोटि वान टेक सिनमा होइन?
त्यसको लागि।
ए
हाम्रो कति लङ थियो त्यो, 10-11 मिनट्सको वान टेक, हामी दुईजना आएको होइन, अनि एउटा टेक चाहिँ 11, 12, 13 मिनटसम्म पनि गयो त्यो सिन।
वाउ, अँ
उहाँले राम्रै गर्नुभएको थियो, तर अब उहाँलाई अलिक चित्त नबुझेर चाहिँ फेरि त्यो फेरि गरौँ भनेर हामीले फेरि गरेको।
अँ ए हो र।
फेरि सबजनाले चाहिँ होइन भइसक्यो, दामी आइसक्यो भनिरहेको छ, मलाई चाहिँ भित्रबाट चित्तै बुझेको छैन, होइन मैले अझै दिन सक्छु सक्छु भनेर।
तर यो गुड पोइन्ट हो नि थाहा छ, म अस्ति अर्सद वार्सीको एउटा पोडकास्ट हेरिरहेको थिएँ क्या, अनि उसले पनि यो ठ्याक्कै यही पोइन्ट गरेको क्या, भने मतलब उसलाई पनि अमिताभ बच्चनले भनेको अरे क्या, जबसम्म एक्टरलाई अब अमिताभ बच्चनले भनेको भने मैले भने अब त थोरै होइन, एज एन एक्टर होइन, के अरे जबसम्म आफूलाई चाहिँ ठिक लाग्दैन 100 रिटेक भयो भने दे भन्छ अरे क्या।
तर हजुर, हजुर।
भने मतलब अब त्यो चाहिँ तपाईँको पनि लाग्यो, वा सही हो।
Thank you.
समीरले चाहिँ कति म्याक्स कति टेक दियो?
मैले दिएँ मजाले।
हो,
तर धेरै दिएँ होइन।
गाली चाहिँ खाइ खाएन सेटमा?
खाएन।
हो,
लिस्ट होला हाम्रो डेब्यू एक्टर।
बिस्तारै हेर्दै कस्तो गाली नगरौँ जस्तो फेस छ नि
त्यो होइन, त्यो भन्दाखेरि पनि समीर कस्तो
ब्लस गरेको हेरेर त्यस के भन्दै थियो भन न, के भन्दै थियो भन न।
होइन भनेर थिएँ।
गाली खाएन भन्नु खोजेको?
गाली भन्दा पनि त्यस्तो धेरै टेक पनि खाएन मैले I think, तर हाम्रो एक दुईवटामा चाहिँ टेक चाहिँ खायौँ, अनि त्योभन्दा बाहेक चाहिँ खाएन, because team पनि राम्रो हुनुहुन्थ्यो, अनि त्यही हो।
म सुनिरहन्छु भन न।
Thank you.
यो पोडकास्ट कस्तो हुन लाग्छ थाहा छ? एकछिन बस्छ त्यो साउन्डको वेभ आउँदाखेरिको यस्तो सायद ग्याप अनि यस्तो।
अनि 100 hours later
ओ यार, ओ कोही मिम बनाउने वाला छ नि यस्तो भनेर। म आनासँग कुरा गर्छु एकछिन है त, त्यसो भए उहाँले अलि
सोचिराख ल।
म यता हेर्छु है त।
हामी कुरा गर्छौँ। हामी के अरे हजुरले जेरी गर्दा कति 16 वर्ष हुनुहुन्थ्यो अरे हजुर?
फेरि यो कुरा आयो नि, फेरि हेट कमेन्ट्सहरू आउँछ भने।
आउँदैन होइन, मलाई अघि त्यही कुरा डिबेट चलिरहेको थियो क्या।
सबैजनाले किन मैले सुन्नु न, होइन, होइन।
मैले 18 वर्ष भन्ने थिएँ, केटाहरूले 13 वर्ष, 13 वर्षसम्म भन्ने भ्याए यहाँ।
I was 14. So के भयो भने हाम्रो सुट चाहिँ मार्चमा भएको थियो होइन, अनि मार्चमा होल मन्थ सुट गऱ्यो, अनि मेमा चाहिँ मेरो बर्थडे थियो कि। So technically I was 14. Shoot सकिन साथ 3 डेज पछि मेरो बर्थडे थियो। So I turn 15. So technically shoot गर्दाखेरि चाहिँ I was
हजुर 14 हुनुहुन्थ्यो। अनि I mean सोध्दै क्रेजी होइन, 14मा लाइक त्यो चिजहरूको नलेज, I mean त्यो त अफकोर्स अब सेटमा गएपछि त हुन्छ, बट त्यो कसरी भने म त 14मा म कसरी बिहेभ गर्छु पनि थाहा छैन भने मलाई।
I think अहिले हेर्दाखेरि चाहिँ म
टु सुन जम्प गरेर जस्तो लाग्छ?
म लाग्दैन।
लाग्दैन? बेस्ट बेस्ट डिसिजन जस्तो लाग्छ?
किन? बेस्ट डिसिजन भन्दाखेरि पनि I think it was just मेरो त्यो लाइफ थियो, मैले त्यो एउटा बिग डिसिजन लिएँ मेरो लाइफमा, अनि अहिले यस्तो फर्केर हेर्दाखेरि I don't know how my life would look like if I had not
त्यो नगरेको भए चाहिँ।
हुन्छ नि, definitely a turning point for me. तर म अहिले हेर्दाखेरि चाहिँ कसरी गरेँ सबैजना बस्छ हजुरको रियाक्सन जस्तो आउँछ कि, तर ममले मलाई भन्नुहुन्छ कि म चाहिँ एकदमै एकदमै छिटो मच्योर भएको गर्ल भनेर भन्नुहुन्छ कि।
14 वर्ष हुँदा म के गरेको थाहा छैन क्या मलाई। जेठो छोरी होला तपाईँ हो?
होइन, कान्छी।
ए हो र, कान्छी छोरी चाँडो मच्योर तर होइन, नर्मली घरको फर्स्ट
नो, बट त्यो कुरामा चाहिँ म अलिकति स्पोइल पनि छु, तर त्यो छुट्टै कुरा हो। तर ममले चाहिँ भन्नुहुन्छ तिमी एकदमै छिटो मच्योर भएको हो, not in terms of knowledge or anything but just behavior त्यो हुन्छ नि।
व्यवहारिक।
सो मेबी अनि उहाँहरूले पनि प्रड्युसरहरूले पनि चिन्नुहुन्थ्यो मम यताउता, सो उहाँहरूले मलाई पर्सनली चिनेर नै I think they came and approach me for the role, fit हुन्छ भनेर।
त्यो त हजुरलाई अप्रोच गर्नुभएको थियो, मम्मीले गर्नुभएको थियो भने मतलब लाइक?
होइन, मुभीको टिमले नै आउनु भएर अप्रोच गर्नुभयो, मेरो ममसँग कुरा गर्नुभयो पहिला। अनि ममले चाहिँ मलाई आएर ए यस्तो यस्तो आएको थियो भनेर मलाई जस्ट इन्फर्मेसन दिनुभएको। अनि मैले त ह really, oh my God, के हो?
ए हजुर चाहिँ I mean like in उनै हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ म स्कुल जान्थेँ, 5 बजे फर्किन्थेँ, ट्युसन लिन्थेँ, बास्केटबल खेल्थेँ। म अलिकति मेरो टम बोय एरातिर थिएँ त्यतिखेर, म मेरो टम बोय एरातिर छिर्दै थिएँ होइन। अनि एकैचोटि ममले आएर यस्तो यस्तो छ भनेर भन्नुभयो। अनि she didn't ask me के त्यो कुरा चाहिँ मलाई गर्छौ भनेर भन्नुभएको होइन कि।
यतिकै जस्ट क्याजुअल इन्फर्म गरिदिएको।
मलाई अनि मलाई चाहिँ भित्रबाट कहाँबाट हो भेटौँ न त, मलाई क्या सुन्न मन लाग्यो, जस्ट भेटिदिउँ न त यस्तो यस्तो भनेर। ममले पनि सिरियस लिनु भएन, किन हामीले चिनेको पर्सनहरू हुनुहुन्थ्यो, फिल्म मेकर्सहरू हजुर।
यतिकै ऱ्यान्डम गफ भयो कि भने जस्तो नि फिल भयो होला तपाईँलाई सुरुमा।
अनि हामीले भेट्यो, स्क्रिप्ट सुन्यो, अनि मेरो मम पनि दङ्गै थियो स्क्रिप्ट सुनेर। अनि पछि म पनि दङ्गै थिएँ। अनि म त मामु म यो त I have to do it, म गर्छु गर्छु र ममले सक्छ। अनि ममले I think 2-3 दिन बसेर मलाई काउन्सिलिङ दिनुभयो। अनि she was like this is a big step you're taking, होइन, नेगेटिभली पोजिटिभली बोथ इम्प्याक्ट हुनसक्छ, you're still young. अब यहाँ के के कुराहरू भन्नुभयो अहिले त याद छैन त्यस्तो धेरै, तर सुने यस्तो हेरेँ होइन। अनि त्यतिखेर चाहिँ यहाँबाट गएर यहाँबाट निस्किरहेको थियो। माइन्डमा चाहिँ के थियो भने गर्नुपर्छ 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 भनेर I did it. तर त्यतिखेर त इग्नोरेन्स is bliss भन्छ नि, मैले त्यतिखेर त्यो केही नसोचिकन गरे हो कि जेरी, मैले धेरै I didn't take any pressure के, naturally I think it came.
त्यसको कि because त्यति बेला त हजुर रक बटममै हुनुहुन्थ्यो नि त, because त्यहाँबाट माथि नै हो।
हजुर हजुर, केही थाहा थिएन नि त त्यतिखेर त, केही थाहा थिएन, डिरेक्टरले जे भन्यो त्यही गर्यो, रमाइरहेको थियो, everything was new to me. अनि Exactly
काम भन्दा पनि it's like more experience. अनि after the release like it was a huge success, Jerry the huge success.
हजुर, ओभरनाइट।
त्यसपछि ओभरनाइट एक्ज्याक्टली होइन। मतलब त्यति बेला त्यो ट्रेलर हेर्दाखेरि नि मान्छेहरू ल कस्तो मुभी है त्यति बेला थियो नि त। अनि आफ्टर that life त कम्प्लिटली चेन्ज भयो तपाईँको, नो डाउट, because जहाँ पनि अब तपाईँ अनमोल हजुरको नै जोडीको कुरा हुन्छ। त्यसपछि चाहिँ लाइफ अलिकति टफ भयो, टफ इन अ वे चोइसेसहरूले गर्दाखेरि, because यो स्टिल लाइक 15मा भने 16 त हुनुहुन्थ्यो होला नि त्यति बेला पनि। सो त्यो स्टारडमले गर्दाखेरि हुन्छ नि गाह्रो अप्ठ्यारो या भनौँ न ह्यान्डल गर्न नआएको जस्तो के भएको थियो?
ह्यान्डल गर्नु नआएको भन्दाखेरि पनि धेरै कुरा चाहिँ
के थियो after success how was your life?
कस्तो हुन्छ भने I don't think like we're never totally prepared कि तैँले यस्तो गर्नुपर्छ, यस्तो भन्नुपर्छ, यसरी प्रेजेन्ट गर्नुपर्छ, यसरी।
ल त्यो कुरा सुन।
अब त्यहाँ गएर it's how you take things also नि त। अनि मलाई अभियसली धेरै गाइडेन्सहरू थियो, धेरै त्यो थियो, तर I don't know, हजुरले एकैचोटि कति धेरै क्वेसन सोध्नु भएको भर्खरै, म त एकचोटि कस्तो ब्ल्याङ्क भएँ के सोध्नु।
ल म one at a time सोध्छु, ल वान एट अ टाइम सोध्छु है त। After the movie success how was your life? ल यतिमै सोध्छु म।
My life was के एउटा इन्ट्रेस्टिङ आन्सर दिउँ न, my life was good भन्न लान्थेँ, तर that's a boring answer, but
एकछिन म वासरुम गएर आउँछु।
ए हो र, यो एन्जाइटी लाग्यो क्या हाम्रो। ल नो वरिज, नो वरिज। अनि
life is good दाइ, अब के भन्ने,
धेरै नसोच्नु क्या, जस्ट क्याजुअल भनौँ न।
लाइफ is कसरी के भन्ने अब, in what way, good and bad?
Good and bad, I mean
Good and bad, a lot of good things, a lot of bad things, तर at the end of the day यस्तो हेर्दाखेरि लाइफमा जे कुरा पनि I feel like good and bad हुन्छै हुन्छ।
ग्रान्टेडमा लियो त्यो सक्सेस कहिले लियो है?
लियो लियो।
ए म यो नि भन्ने टाइपको क्या हुन्छ नि।
I mean मै हो नि चाहिँ होइन, तर मलाई एट वान पोइन्ट चाहिँ मैले के सोच्थेँ भने एकदमै म पिकी भयो, but I think it was also because of मेरो मम ड्याडले चाहिँ they always were कस्तो भन्ने, लाइक राम्रो मान्छे राम्रो टिमसँग चाहिँ काम गर्नुपर्छ भनेर जहिले भन्नुहुन्थ्यो कि।
Okay,
So and I think that also comes from privilege, किन मेरो त्यो एउटा बुझ्नु भएन एउटा privilege थियो।
you come from privilege family
मैले I not saying I come from privilege family, तर एउटा अलिकति त्यो प्रिभिलेज भएर होला मैले त्यो चोइस लिन सकेँ कि एभ्री अदर म त्यो बुझ्नु भएन, तर त्यही कारणले पनि मेरो अलिकति ग्रोथ भएन कि।
because you are too choosy, experiment.
Yeah yes, because choosy भन्दाखेरि पनि राम्रो मान्छेसँग गुड टिमसँग चाहिँ I have to work with the good team भनेर, किन धेरैचोटि मलाई I think मेरो ममलाई मलाई धेरै मान्छेहरूले आउनु भएर चाहिँ अभियसली इन्डस्ट्रीमा जुन इन्डस्ट्रीमा पनि गुड एन्ड ब्याड हुन्छ, अनि हाम्रो इन्डस्ट्रीको धेरै कुराहरू पनि भनिरहेको हुन्थ्यो।
Yeah, of course.
अनि ममले चाहिँ she was very हुन्छ नि स्ट्रिक्ट अबाउट that काम गऱ्यो भने राम्रो स्क्रिप्ट गुड टिमसँग मात्रै काम गर्ने भनेर। अनि अहिले हेर्दाखेरि अब त्यही हो त, it's like that.
Majority of decision कसले लिनुहुन्थ्यो? हजुरले लिनुहुन्थ्यो, मम्मीले लिनुहुन्थ्यो हजुरको करियरको बारे चाहिँ? टु सिरियस भयो, म लाइट बनाइदिएँ एकदम।
No, I think like मेरो मम एकदमै स्ट्रिक्ट हुनुहुन्छ, she knows what she wants for me and not what's good for me and not, तर like at the end of the day मैले एकदमै गर्न मन छ भने मलाई गर्नु दिनुहुन्छ कि।
अदरवाइज लाइक अलिकति मनाउनु गाह्रो।
मनाउन गाह्रो पनि होइन, उहाँ लाइक यो नगर त्यो नगर त्यस्तो खालके होइन कि, स्ट्रिक्ट लाइक काउन्सिलिङ दिने कि यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन्छ, यस्तो कन्सिक्वेन्स हुन्छ, यस्तो हुन्छ, लाइक बसेर धेरै काउन्सिलिङ गर्ने कि, अनि not like you can do this, you do this त्यस्तो खालको होइन, बट त्यस्तो हुनुहुन्थ्यो। अनि यस यस
समहाउ हेल्प भयो लाइफमा हजुरको त्यो कुराले? because I think हजुरको मम्मीले त प्रपरली यो इन्डस्ट्री भित्रबाटै चिन्नुहुन्छ नि त। Because मलाई एउटा ठ्याक्कै सोध्नु मन लाग्यो होइन, ब्रोको प्लानै थियो सिङ्गर बन्ने?
थिएन, मेरो प्लान त केही थिएन।
हँ? के थियो यार ब्रोको?
होइन, म चाहिँ अब त्यति बेला गेमिङ धेरै इन्जोय गर्थेँ। अनि म्युजिकमा इन्ट्रेस्ट, प्यासन, हबी थियो। अनि म चाहिँ अब कलेज पढिराख्दाखेरि चाहिँ कभर्सहरू गरेर हाल्थेँ। अब दाइले सजेस्ट गर्नुहुन्थ्यो, मेरो दाइ चाहिँ आफ्नै दाइ।
दाइ भने आफ्नै दाइ? ए ओके।
मेरो आफ्नो दाइले चाहिँ उहाँले गिटारहरू बजाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब उहाँ बाहिर हुनुहुन्थ्यो, अनि हालिराख न, रेगुलर भइराख न, युट्युबमा कभर्सहरू हालिराख्नुपर्छ भनेर चाहिँ मलाई प्रवेश, हाम्रो प्रवेश प्रवेश कुमार, हाम्रो मेरो साथी।
प्रवेश, राइट। अँ राइट।
अनि उसको भिडियो पठाउनुहुन्थ्यो कि त्यति बेला।
ए हो र, प्रवेशले ब्रोभन्दा अगाडि त्यही गरिरहेको थियो?
अँ, उसले नि कभर्सहरू गर्थ्यो त्यति बेला।
ए ओके ओके ओके।
अनि दाइले ऊ जस्तै इन्सपिरेसन लिक न, ऊ जस्तै हालिराख, रेगुलर हालिराख भन्नुहुन्थ्यो नि। म चाहिँ मलाई मन लागेको बेला हालिदिन्थेँ कभर गरेर। अनि जस्तै अब आज हालेको छ भने एक महिना डेढ महिना त्यसपछि हाल्थेँ, त्यसरी हाल्थेँ। अनि बिस्तारै चाहिँ त्यति त्योभन्दा अगाडि चाहिँ मैले आफ्नो गीतहरू चाहिँ लेखिरहेको हुन्थेँ, ओरिजिनल्सहरू चाहिँ लेखेर राखेको थिएँ। अनि यस्तै गर्दाखेरि चाहिँ साथीहरूलाई सुनाएको थिएँ मैले त्यही चार दिवार।
चार दिवार। त्यो चार दिवार ब्रो कति दिनमा लेखा भन त ब्रो?
दिनमा एकैछिनमा लेखेको।
अति होइन, अति दामी थियो यार त्यो। म अहिले मैले कमेन्ट पनि गरेको छु त्यो गीतमा, मैले कमेन्ट पनि गरेको छु होइन।
हजुरले कमेन्ट गर्नुभएको
अब मैले कमेन्ट गरेँ भनेर सुनाउँछ होइन, तर मलाई लिटरली यस्तो मन पऱ्यो त्यो गीत होइन, मैले सिरियसली म त त्यो रिजिस्टर गर्न नसकेँ कमेन्ट गर्नलाई क्या, अति बवाल थियो, लाइक छिनभरमा लेखिदिएको।
एकैछिनमा लेखेको। अनि साथीहरूलाई सुनाएको थिएँ मैले, अनि उनीहरूलाई एकदम राम्रो लाग्यो। अनि उनीहरू चाहिँ लाइक भिडियो टिम थियो, हाम्रो सिसन दाईको क्रुबाट हुनुहुन्थ्यो साथीहरू।
अफकोर्स। ए अँ अँ
अनि एकदम राम्रो लागेर अनि ल खिचिहालौँ, अहिले खिच्नुपर्छ भनेर त्यो खिच्यो राति होइन।
त्यो क्याम्प फायर गरेर टाइपकोमा।
क्याम्प फायर नै होइन, एउटा क्यान्डल बाल्यो, अनि क्यान्डलले हल्का लाइट दियो, अनि त्यसपछि क्यामेरामा माइक, त्यही क्यामेराको माइकले नै खिचेर चाहिँ अनि सुट गरेर, अनि त्यसपछि ठ्याक्कै लकडाउन भयो।
अँ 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 झन् टाइम पायो होला।
अनि त्यसपछि पोस्ट गरिदिइहाल्यो हामीले।
अँ अँ
अनि त्यो त एकदम क्विक थियो भनौँ न, केही नसोची नसम्झी।
सो भनेपछि तिम्रो क्लेम टु फेम चाहिँ त्यही गीत हो
त्यही गीत भनौँ, त्यहीबाटै सुरु भयो यात्रा।
है? घरमा के छ मतलब रेस्पोन्स? अफकोर्स
घरमा रेस्पोन्स राम्रै छ। अब त्यति बेला चाहिँ पढ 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 भन्नुहुन्थ्यो।
त्यो त है सबैले है, अहिले नै भन्छ होला उस्तै पऱ्यो भने त।
म अहिले चाहिँ भन्नुहुन्न, तर त्यति बेला चाहिँ अब पढ पढै भन्नुहुन्थ्यो। अनि म चाहिँ अब लकडाउन थियो, अनि राति उठेर बस्थेँ, गीत गाउँदै उ गर्थेँ। अनि त्यो गिटार बजाएँ भने नि डिस्टर्ब, लाइक अप्ठ्यारो मान्नुहुन्थेन उहाँ, त्यति चाहिँ अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो। तर गेम खेल्यो भने चाहिँ पढै भन्नु,
कन्सिडर गर्नु त्यो। अँ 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 अँ
त्यस्तो चाहिँ थियो त्यति बेला।
को हो बिगेस्ट फ्यान? को हो, मम्मी कि ड्याड हो तिम्रो चाहिँ?
बिगेस्ट फ्यान भन्दा पनि दुवैजना एडमायर गर्नुहुन्छ, खुसी हुनुहुन्छ अहिले देख्दाखेरि, मजा छु होइन, हो मेरो छोरो भनेर खुसी हुनुहुन्छ उहाँहरू।
एडमायर को हो है? कन्सर्टहरूमा आउनुहुन्छ हो?
आउनुहुन्छ मजाले। हाम्रो लास्ट टाइम अस्ट्रेलिया टुर हुँदाखेरि पनि मेरो दाईको के भन्छ त्यसलाई, टोपी फाल्नेलाई के भन्छ अरे,
कन्भोकेसन? ए सरी, अब थाहा छैन, पढाइ लेखाइ थाहा होला।
ग्रेजुएसन थियो।
म त कन्भोकेसन, मैले कन्भोकेसन भनेको के हो त्यही भन्दैन, टोपी फाल्ने दिन हामीलाई त्यही त हो नि।
अनि त्यसमा चाहिँ मेरो मम ड्याड पनि आउनुभएको थियो।
अँ
जस्ट लाइक मम ड्याड भन्दा होल फ्यामिली थियौँ हामी। अनि मेरो दाइ चाहिँ मेलबोर्न बस्नुहुन्छ, सो मेलबोर्नमा चाहिँ हाम्रो सो हुँदा चाहिँ होल फ्यामिली नै हुनुहुन्थ्यो।
ओके।
अनि उहाँहरूलाई स्टेज बोलाएरै हामीले इन्जोय गऱ्यौँ त्यो मोमेन्ट, रमाइलो भयो।
है, लास्ट इमोसनल मोमेन्ट भयो त्यो त है।
इमोसनल भयो, इन्जोय पनि भयो, रमाइलो भयो।
अनि फर अ प्यारेन्ट्स अफकोर्स, तिमीलाई त भइहाल्यो होइन, for a parents to see होइन आफ्नो बच्चाले यत्रो क्राउडलाई कस्तो हुन्छ होला है, त्यो होइन बच्चा जन्माइहाल्नु पनि जस्तो भयो क्या मलाई त।
अफकोर्स फर मजाले।
किन त्यो त अब त्यो बाउ भएपछि मात्र थाहा हुन्छ नि त होइन। होइन सही हो। हजुरको चाहिँ क्या मम्मी, मलाई किन हजुरको मम्मी चाहिँ हजुरको लागि लास्टै ठुलो आइडल हो जस्तो लाग्छ तपाईँको चाहिँ?
हजुर,
हुन त सबैको हुन्छ पनि होइन, तर हजुर चाहिँ हुन्छ नि I think आफ्नो मम्मीको चाहिँ त्यो भनौँ न छत्र छायामा बस्नु पाउँदाखेरि do you feel great to have her as a mom है?
of course. मलाई त हजुर कतिजनाले सोध्नुहुन्छ कि घरमा ट्रेन गराउँछ मिस नेपालहरू जस्तै, यसरी खानु, यसरी हिँड, यसरी बस भनेर।
केही गुड थिङ भनिदिनु। अँ भनौँ न।
तर लाइक मामु चाहिँ प्रोफेसनल स्पेसमा र घरमा कस्तो डिफ्रेन्ट हुनुहुन्छ कि।
है।
लाइक हजुर।
एकदमै सफ्ट काम टाइप्सको।
हजुर, टोटली अपोजिट क्यारेक्टर हुनुहुन्छ कि घरमा।
मान्छे मिडियामा चाहिँ मान्छेले मिस किन अलिकति कडा हुन्छ?
होइन, not saying that उहाँको छ एउटा बोल्ड पर्सनालिटी, अलिक एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्छ। अनि त्यो that is my mom. She is very straightforward, but there is also a part of her that is very warm. मेरो मम भन्न साथ मैले त्यो आइडल त्यो त्यसरी हेर्दै हेर्दिनँ। मेरो मम भन्न साथ
के छ जस्तो लाग्छ तपाईँलाई हजुरको ममको ट्रेट चाहिँ हजुरसँग क्या? एउटा हुन्छ नि सब प्यारेन्ट्सको एउटा ट्रेट क्या।
खै, म त कस्तो
लाग्दैन के रिजेम्बल्स भइरहेछ कुनै कुनै, ल यो त मेरो मम्मी जस्तो बानी रह्यो मेरो भन्ने टाइपको। म चाहिँ हाई गर्दाखेरि चाहिँ मेरो आमाको
खासै म एकदमै
ट्याक्क मेरो आमा जस्तो गर्दो रहेछ मैले।
मैले अहिलेसम्म नोटिसै गरेको छुइनँ, किन मम चाहिँ अलिकति एक्स्ट्रोभर्टेड हुन्छ नि, एउटा रुममा छिर्नु भयो भने सबैजनासँग गफ गर्न सक्नुहुन्छ। हजुर, एकदमै हुन्छ नि। म चाहिँ अलिकति इन्ट्रोभर्टेड छु। अनि कोही कोही बेला जाँदा मैले मामु धेरै नभन्नु न, मामु नभन्नु न त्यस्तो भन्छु भने चाहिँ के पनि हुँदैन। सो अलिकति हामी we have totally different personalities, I think.
हो र? तर तपाईँलाई हेर्दा इन्ट्रोभर्ट जस्तो देखिन्न याद र।
म एकदमै छु नि दाइ। मेरो पर्सनल लाइफमा चाहिँ, I mean, यो लाइक अब हजुरहरूसँग बोलेको हुन्छ नि, प्रोफेसनल स्पेसमा सबैजनासँग बोलेको, त्यो त एउटा एक्स्ट्रोभर्टको क्वालिटी भन्दिनँ त्यो त I think.
एम्बिभर्ट टाइपको हो क्या तपाईँ?
हजुर, depends on the person who I'm with. तर मेरो I think introvert मैले किन भनेको भने चाहिँ मेरो लाइफ खासमा कस्तो बोरिङ छ कि जब काम वर्कसप हुन्छ, आउँछु, घर जान्छु।
What you do like in general? के गर्नुहुन्छ, तपाईँको डेली लाइफ के हो?
डेली लाइफ
कति बजी सुत्नुहुन्छ, कति बजी उठ्नुहुन्छ?
हाम्रो फिक्स रुटिन हुँदैन।
अनि लाइक काम बाहेक?
काम छैन भने चाहिँ युजली वर्कसप कि बा स्क्रिप्टहरू पढिरहनु हुन्छ, like we have to behind the सिन्सको कामहरू भइरहेको हुन्छ। तर टोटली डे अफहरूमा चाहिँ म उठ्छु अनि अलिकति म चाहिँ मेरो नराम्रो बानी चाहिँ अलिकति सुत्ने धेरै छ, होइन?
Total day off, ल।
सो मजाले मेरो रेस्ट डेजहरूमा चाहिँ म मजाले सुत्छु। Sleep is very important for me. अनि जिम पनि is very important for me. मलाई चाहिँ अलिकति धेरै काम नभएको बेलामा, सुटहरू नभएको बेलामा अलिकति माइन्ड त्यो जेन स्टेटमा जान्छ नि त। तर बेसी गयो भने म अलिकति रेस्टलेस हुन थाल्छु। तर त्यो भन्दामै म चाहिँ एकदमै आफू आफ्नै वर्ल्डमा रमाइरहने, आफ्नै सानो सर्कल छ एउटा, त्यही सर्कलसँग हुन्छु मोस्टली।
तपाईँले क्याजुअली घरमा यत्तिकै बसेर टिभी सिभी हेर्नलाई सक्नुहुन्छ?
सक्छु, तर त्यो पनि हजुर, म त त्यही नै हो।
छटपट हुँदैन, बाहिर जाउँ, के गरौँ?
नो, तर त्यही घरभित्रै छटपटिन्छु, तर म त्यही भित्र हुन्छु कि घरभित्रै।
होइन क्या, त्यो हुन्छ नि।
Not in terms of like मलाई बाहिर जान पर्यो, मान्छेलाई भेट्न पर्यो, त्यो वेमा होइन। अब के गर्ने, वाट्स नेक्स्ट, त्यो वेमा चाहिँ अहिले त्यस्तो हुन थालेछु।
2 दिनभन्दा 3 दिन घरमा बस्नु पऱ्यो, ल क्या अनप्रोडक्टिभ भइरहेको छ लाइफ जस्तो हुन्छ तपाईँलाई?
हुन्छ।
है?
हुन्छ।
अनि सबैलाई हुँदो रहेछ यार।
हजुर।
ब्रो, हुन्छ त्यस्तो? 2 दिनभन्दा 3 दिन घरमा बस्यो, ल मा लाइफ के हो यस्तो छ्या भने जस्तो क्या?
त्यस्तो चाहिँ होइन, तर अब प्रोडक्टिभ भएन, केही गरिनँ भने चाहिँ हुन्छ मलाई चाहिँ।
हो?
मलाई नै हिट गर्छ त्यसले चाहिँ, जस्तो अब केही नगरी एक्ज्याक्टली।
केही गरिरहेको छैन भन्ने टाइपको। अनि आफ्नो फेलो अरू
किन हजुर।
ल कहाँ गइरहेको छु म टाइपको।
हजुर, किन हाम्रो I think एकदमै kind of like freelance job जस्तो भयो नि त, 9 to 5 job होइन, we don't have a fixed salary. अनि कोही कोही बेला चाहिँ सुटहरू धेरै कामहरू नहुँदाखेरि 1-2 विक्स नै कोही कोही बेला mostly, I mean, behind the scenes वर्कसपहरू भइरहेको हुन्छ, बट मोस्टली टाइम हुन्छ क्या हामीसँग। अनि त्यतिखेर के गर्ने? अनि I think त्यतिखेर चाहिँ अहिले आएर चाहिँ मैले सकेसम्म आफूलाई ट्रेन गराउनु पर्छ। त्यतिखेर पनि म आफ्नो पर्सनल लाइफमा चिल गरिरहेको, रेस्ट गरिरहेको बेलामा पनि I think केही न केही चाहिँ गरिरहनु पर्छ टु बेटर your self भनेर सोध्छु। तर
तपाईँहरूको मेन्टल हेल्थ कस्तो छ इन जेनरल सोधेको मैले त्यस्तो भनेको मतलब, किनकि जस्तो कि अब हामी तिनैजना छुट्टै छुट्टै फिल्डबाट हो नि त। जस्तो मलाई पनि कहिलेकाहीँ भनौँ न, काम गरिरहेको छैन भनेदेखि या फेलो कसो, ल ल यसको त यस्तो भइसक्यो यार भने जस्तो होइन, ल म त अझ त्यहाँ पुग्न बाँकी छ, या मेरो करियरको के हो, यो अनसर्टेन हो किन, अहिले पो छ त, अहिलेको 5 वर्षपछि ल यो भएन भने मसँग के ब्याकअप प्लान पनि छैन नि त, एटलिस्ट मेरो छैन क्या। सो यो चिजहरू चाहिँ कहिले काहीँ त्यो एन्सियस बनाउने, रेस्टलेस बनाउने हुन्छ क्या। सो लाइक अब त्यो भनौँ न, मैले देखेको चाहिँ मेजोरिटी नेपालमा चाहिँ आर्टिस्टहरूको लाइफमा चाहिँ आर्टमा बवाल हुन्छ होइन, तर फाइनेन्सियल प्लान हुँदैन क्या राम्रो।
That is why you need to have a good team, you need to have a good manager. I think मैले अहिले आएर चाहिँ धेरै the importance of having a good team चाहिँ मैले रियलाइज गरेको छु। अनि I think हाम्रो इन्डस्ट्रीमा पनि त्यो म्यानेजर कल्चर छैन नि त।
यहाँ नेपालमा त म्यानेजर राख्यो भने चाहिँ यो ठुलो भयो भनेर सोध्दो रहेछ क्या।
ए होइन, किनभने यसो हो नि त, मलाई आम नट, मैले फाइनेन्स पढिनँ। I think it's not my job to deal with finances also. Properly हेर्ने हो भने कि मेरो काम भनेको त म एज एन एक्टर प्रेजेन्ट हुने हो।
There has to be someone जसले तपाईँको फाइनेन्स हेरिदियोस्, होइन?
अनि हजुर, अनि त्यो अहिले चाहिँ थ्याङ्कफुली मेरो छ, अनि हाफ अफ the headache छैन। अनि त्यो मेन्टल प्रेसर मैले धेरै कुराहरू लिइरहेको, त्यो एनर्जी चाहिँ मैले मेरो क्रिएटिभ फिल्ड मैले त्यहाँ दिन
फिल्डमा दिनु सक्छु।
Very nice.
सक्छु कि। किन धेरै टाइम चाहिँ मैले के फेस गरेँ भने सबै कुरा आफूले डिल गर्न परिरहेको थियो, सबै कुरा। अनि I also got to a age where मैले आफै गरिरहेको थिएँ सबै। मैले मम्मी कसलाई पनि रिलाइ गर्थिनँ, सबै आफै dealing with this call, dealing with that person, doing everything on my own. But I realize I don't have to do that, I can have a good team.
Exactly.
अनि त्यस्तो भयो भने एनर्जीहरू राइट ठाउँमा तिमीले दिन सक्छौ। अनि that's why अहिले आएर चाहिँ it's like it's so important to have a good team. अनि हुन्छ नि, त्यही म्यानेजरसँग फाइनेन्सेसको कुरा भयो भने म्यानेजरसँग अब कुरा अगाडि बढ्छ नि त। अनि कतिजनाहरू चाहिँ अफेन्डेड हुनुहुन्छ कि लाइक म बोल्दिनँ, तर त्यो हजुर, तर ठिक छ, हामीले त होइन लिएर आउनुपर्ने।
ए म्यानेजरसँग कुरा गर्नु पनि भन्ने टाइपको है, त्यो एउटा कल्चर नभएर पनि हो नेपालमा। समीरको के छ, how do you like plan हुन्छ नि, कसरी प्लान गर्छ फाइनेन्सियली? Because यो चाहिँ मैले किन पनि सोधेको भने मैले कतिजना आर्टिस्टहरू देखाएको छु जो चाहिँ प्राइम टाइममा वाइल्ड चल्छ, पैसा नि वाइल्ड कमाउँछ, अनि यो चिज भनेको त्यस्तै रहेछ जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ मलाई कस्तो लाग्छ विथ the हुन्छ नि एकदमै यो सोसियल मिडिया ग्रो भएर यताउता अहिले जो पनि सेलिब्रेटी हो नि त इन अ वे हेऱ्यो भनेदेखि, अनि मान्छेले के लाग्दछ भने म भन्यो भने मान्छे मलाई खोज्छ, त्यो हुँदैन रहेछ क्या। फर इक्जाम्पल भोलि म गायब भएँ, मैले काम गरिनँ भनेदेखि मान्छे मलाई खोज्दैन क्या, किन खोज्छ, किन मेरो ठाउँमा 10 जना अरू छ, उसले रिप्लेस गर्छ। फर इक्जाम्पल एउटा कोही सिङ्गर छ, उसले म ग्याप लिन्छु ल 2 वर्ष भन्यो, 2 वर्षमा 10 जना आइदिन्छ क्या, सो उसको ग्याप ऊ भइदिन्छ क्या, सो कमब्याक गर्न गाह्रो हुन्छ क्या। So for that sense I think you need to be very careful about the finance, long run जाने हो नि त। सो त्यो कुरामा चाहिँ कतिको चाहिँ अब I think यो टु हेभी क्वेसन भयो होला, तर I think since 23 वर्षमा यत्रो ब्रदर होइन अचिभ गरिरहेको छ, यो कुरा पनि त के प्लान गरे होला नि
बुझेँ मैले। मेरो चाहिँ टिम हुनुहुन्छ, मेरो चाहिँ टिम हुनुहुन्छ, सो उहाँहरूले नै हेर्नुहुन्छ यो सब कुरा चाहिँ।
फाइनेन्सियली या everything?
अनि regarding भन्नुहोस् न,
Do you keep track कति पैसा कमाइरहेछ मैले, मेरो पैसा कहाँ एक्सपेन्ड भइरहेछ?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
छैन। ए हो र, कति पैसा कहाँबाट आइरहेछ थाहै हुन्न?
यति त थाहा हुन्छ अफकोर्स, त्यो चाहिँ थाहा हुन्छ,
तर कहाँ खर्च भइरहेछ थाहा हुन्न?
I think दाइ यस्तो हो नि त, त्यो लङ टर्म
कहाँ खर्च भइरहेछ नि थाहा हुन्छ। अनि तर अब के भन्ने, कसरी भन्ने त्यसलाई,
सेभिङ गर्न नसकेको टाइपको।
सेभिङ नै छ नभए होइन, भइरहेछ होइन। भन्नु खोजेको अब मसँग अब सर्टेन अमाउन्ट छ भने त्यो केमा खर्च हुन्छ नै थाहा हुँदैन, काइन्ड अफ हुन्छ नि त्यो केमा खर्च भइरहेछ नि अलि ऊ भइरहेको हुन्छ कि त्यो फाइनेन्सियली म पनि अलि ऊ छु, प्लान गरेको छैन, गर्दिनँ काइन्ड अफ, अब चाहिँ गर्नु पर्ला।
रिइन्भेस्ट गरिहाल्ने हो कि? प्लान गरेको छैन।
यो कुरामा चाहिँ मलाई एड गर्न मन थियो हजुरले सोधेको क्वेसनमा चाहिँ।
प्लिज।
I think having a team is very important, but it's not up to them about our future के फ्युचर लङ टर्म सोच्नलाई चाहिँ आफ्नो हातमै छ जस्तो लाग्छ
हो। तर म चाहिँ फेरि मेरो टिम भन्ने बित्तिकै म चाहिँ ब्लाइन्डली ट्रस्ट गर्ने मान्छे कि म चाहिँ, that's good.
है। That's good, दामी कुरा हो नि त्यो,
तर केही टाइममा त्यसले पनि अलि असर चाहिँ गर्दो रहेछ।
असर चाहिँ पार्छ।
अनि सो अहिले चाहिँ फेरि ब्लाइन्डली नै छु मेरो टिममा होइन, I trust my team.
कतिजना छ टिममा हजुरको चाहिँ?
टिममा अहिले धेरैजना हुनुहुन्न, 3-4 जना हुनुहुन्छ, 3-4 जना होइन, अब यसो हेर्ने हो भने धेरै हुनुहुन्छ।
के डेजिग्नेसन चाहिँ के हो सबैजना डेजिग्नेसन चाहिँ?
डेसिग्नेसन अब मिलेर जाने अगाडि होइन।
होइन भने मतलब के केमा भनेको मतलब रोलहरू के के हो तपाईँको टिमको चाहिँ भने, जस्तो उहाँ म्यानेजर उहाँले तपाईँको काम हेरिदिन्छ, फाइनेन्स हेर्ने मान्छे पनि होला होइन, सो यताउता गर्ने पनि होला।
सो हाम्रो चाहिँ अब सो ल्याउनेदेखि लिएर सो टुर कसले म्यानेज गर्ने, सो डिफ्रेन्ट डिफ्रेन्ट रोल्सहरू छ। अनि डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू दिए अनुसार चाहिँ त्यही अनुसारको एउटा ट्रस्ट चाहिँ म मेरो टिमलाई गर्छु अहिले चाहिँ होइन, अहिले झन् धेरै गर्छु भन्न खोजेको।
ओके, नाइस।
तपाईँले ट्रस्ट गर्नुहुन्छ आफ्नो टिमलाई? कतिजना छ हजुरको टिममा चाहिँ?
मेरो एउटा म्यानेजर हुनुहुन्छ, अनि उहाँले चाहिँ मोस्टली फाइनेन्सेस हेर्नुहुन्छ मेरो म्यानेजरले। अनि उहाँले नै सबै कुराहरू लाइक कम्युनिकेसन, क्लाइन्ट्सहरूसँग बोल्ने सबै युजली गर्नुहुन्छ। अनि अहिले चाहिँ रिसेन्टली मैले एउटा बहिनीलाई मैले मेरो प्रिभियस मुभीमा उसँग काम गर्न पाएँ। अनि कस्तो सी is very young, तर मैले कस्तो पोटेन्सियल देखेँ कि उसकोमा। अनि I was like, "Do you wanna work together? यस्तो यस्तो छ" भनेर। अनि I recently I'm working with her. अनि she is more like my assistants, like मसँग आउँछ, अनि त्यही हो, धेरै कुराहरू हेरिदिन्छ, अनि कम्युनिकेसन, अल अफ that.
अघि मैले कुरा ठ्याक्क मेन्टल हेल्थको कुरा गरिरहेको थियो क्या।
हजुर।
मैले त्यो ठ्याक्क त्यो प्रश्न किन पनि सोधेको थिएँ नि, त्यो कहिले हुँदैन तपाईँहरूलाई त्यो अघि भनेको चाहिँ कम्पिटिसन भावनाले गर्दाखेरि हुन्छ कि जिन, because हाम्रो फिलै यस्तो छ नि त, अरू गएर माथि माथि गएको देखिरहेको हुन्छ अनि आफू चाहिँ तलै बसिरहेको छु कि क्या हो भने त्यो चिजहरूले how do you guys keep sane के, त्यो मेन्टली सेन के छ तपाईँहरूको?
मैले चाहिँ अहिलेसम्म चाहिँ
हुन्छ, सुन्छ तिमीलाई ब्रदर, कोही सिङ्गरले बवाल गरिरहेछ भनेदेखि ल मलाई झन् हार्ड पुस गर्नुपर्छ जस्तो हुन्छ कि?
त्यस्तो चाहिँ मलाई चाहिँ हुँदैन।
हो, आफ्नै पेसमा जाने जस्तो लाग्छ।
किन भन्दाखेरि म चाहिँ अब मलाई चाहिँ के लाग्छ भने मेरो अझै बाँकी छ, I'm just 23, अझै बाँकी छ एज, अझै गीतहरू निकाल्नु बाँकी छ, गर्नु बाँकी छ जस्तो हुन्छ मलाई चाहिँ। अनि यो म्युजिक भने चाहिँ अब कम्पिटिसनको रूपमा चाहिँ लिएकै छैन अहिलेसम्म मैले चाहिँ, होइन।
अनहेल्दी पनि हुन्छ कि त्यस्तो सोच्न थाल्यो भने, किनभने
एक्ज्याक्ट, आफ्नै लागि पनि अनहेल्दी हुन्छ। भन्नु।
हजुरको केसमा चाहिँ
मलाई चाहिँ अरूको सक्सेसले खासै छुँदै छुँदैन।
छुँदैन?
And like rather than that मलाई I think
कुनै रोलहरू हुँदैन त्यसो एनभी गर्ने रोल क्या?
अब जस्तो like suppose one person I'm very, मैले हेर्दाखेरि ल है गर्न सक्छ यो इन्डस्ट्रीमा चाहिँ हुनसक्छ भनेको स्वस्तिमा दियो।
Of course.
Like मैले उहाँलाई हेरेर चाहिँ हुन्छ नि, त्यो एनभी भन्दाखेरि पनि त्यो मैले Inspired हुन्छु कि उहाँलाई देखेर, उहाँको काम देखेर।
Inspired, motivated.
Till now she is doing so कति अमेजिङ काम गर्नुभएको छ। Till now she hustles every day हुन्छ नि।
है।
लास्ट टाइम हाम्रो सँगै एउटा सुट भएको थियो उहाँको, अनि 12-13 आवर्स काम गरेर 2-3 घन्टा सुतेर फेरि अर्को सुटमा गएर फेरि अर्को सुट, लाइक म त कसरी सक्छ यार यो दिले। अनि सी is present 100% के, जुन काममा पनि आउनुहुन्छ नि 100% दिनुहुन्छ जस्तो लाग्छ। सो म चाहिँ I get inspired by people अनि but then people I don't get inspired by, I just don't think about them.
You get inspired by that.
You know what I mean? त्यो तर मेन्टल हेल्थको हजुरले कुरा गर्नु भएको चाहिँ आफ्नै आफ्नै बारे सोचेर चाहिँ हुन्छ, तर त्यो लाइक अब के what's next in terms of career, in terms of health, in terms of everything.
In terms of career कि in terms of health?
म चाहिँ अलिकति बेसी I think over thinker भएर पनि होला, धेरै कुराहरू सोध्छु, वरी गर्छु, तर टाइम टाइममा चाहिँ होइन, it's okay, optimistic हो, राम्ररी सोच भनेर भन्नुपर्छ आफू आफूलाई। तर अफकोर्स मेन्टल हेल्थ भनेको त it's like ups and downs हो जस्तो लाग्छ है।
है, धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ, स्पेसली यो आर्ट फिल्डको लागि चाहिँ।
हजुर।
Because मैले कहिले पनि कोही खेलाडी डिप्रेसनमा गएको छ भन्ने सुनेकै छैन क्या म त। छ तर मेजोरिटी यो एक्टर डिप्रेसनमा गयो अरे।
हजुर, That's why मैले अघि हजुरलाई भनेँ नि, लाइक म हजुरले के गर्छौ तिमी ड्युरिङ your off days भन्दाखेरि मैले I workout is very important for me भनेको थिएँ नि। I think that is the reason why working out.
त्यसले पनि एकदमै मेन्टल हेल्थलाई एकदम काम गर्छ।
हजुर, ओ my God, एकदमै।
हो है।
मलाई त म दुब्लाएको अहिले हेल्दियर अलिकति सबैजना भन्नुहुन्छ मलाई भेट्न साथ, अहिले पनि they associate me with Jerry के।
जेरी, एक्ज्याक्टली.
होइन, मलाई जसले भेट्नुहुन्छ अब आना होइन जेरीको हजुर त कस्तो दुब्लाउनु भएछ, and I'm like, that was 10 years ago.
Right.
But then अनि कसरी दुब्लाउनु भयो, डाइट के हो, यान त्यान सोध्नुहुन्छ। अनि म त खासै त्यो I'm still a foodie, big foodie. तर I think मैले मेन्टल हेल्थको रिजनले गर्दाखेरि नै म फिटनेसतिर लागेको हो। अनि
यसले खुल्न मिल्छ भने सिन्स म पनि एउटा एन्जाइटी पेसेन्ट चाहिँ हो है फेरि।
हजुर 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 हजुर, I do therapy and I proudly say this, I take therapy and it's a life changing experience.
I still take medication होइन, I still on therapy यताउता चाहिँ। ए हो, exactly.
And I think यो कुरा धेरै ट्याबु पनि छ हाम्रो सोसाइटीमा।
एक्ज्याक्ट, मैले त्यही भएर चाहिँ मलाई I think हामी जस्तो मान्छेले धेरै बोल्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर हजुर
कि लास्टमा मैले एउटा मेरो साइकोलोजिस्टसँग पनि एउटा पोडकास्ट गरेँ, अनि त्यसपछि पनि थाहा भयो कतिजना छन् क्या यस्तो चिजबाट गइरहेको होइन।
हजुर हजुर हजुर
अनि जस्ट अनि हामी जस्तो मान्छेलाई चाहिँ हामी भन्नु न, तपाईँ एकदमै एडभोकेट गर्नुहुन्छ, म यो कुरा एडभोकेट गर्छु, प्रायः मान्छेहरूले चाहिँ स्टिल त्यो भन्यो भने चाहिँ ल मायाले मलाई जज गर्छ कि क्या हो भने जस्तो हुन्छ नि, त्यो हुँदो रहेछ क्या।
हजुर
सो that's why मलाई चाहिँ त्यही भएर तपाईँलाई सोध्नु मन लागेको, हजुरले चाहिँ कसरी टेक केयर गरिरहनु भएको छ? Like have you gone through any like त्यस्तो एन्जाइटी, डिप्रेसनहरूको चिजबाट जानुभएको छ कि?
Yes, I have.
Anxiety?
Yes, anxiety, I think a little bit of depression. त्यतिखेर चाहिँ के भइरह हो मलाई नै थाहा थिएन, होइन, धेरै।
Right after Jerry?
No, not right after Jerry. I think after Gangster Blue second movie पछि चाहिँ होला मैले त्यो अलिकति बेसी धेरै ग्याप लिएको थिएँ नि, धेरै मुभिजहरू गरेर आएको थिएन त्यतिखेर चाहिँ। I think that was the lowest point मेरो लाइफमा। अनि धेरै क्वेसनहरू गर्थेँ लाइफको बारे, कहाँ पुगेँ म, यो त मेरो पिक टाइम हो, मैले is this what I'm meant to do भनेर धेरै क्वेसन्सहरू हुन्थ्यो। अनि धेरै कामहरू पनि गर्न मन लागेको कामहरू पनि आइरहेको थिएन। And I guess फ्यामिलीबाट पनि धेरै एक्सपेक्टेसन हुन्छ नि त त्यो एजमा। अनि मैले कस्तो डिसपोइन्ट गरेको जस्तो पनि लाग्थ्यो। I think त्यो मेरो लोएस्ट पोइन्टमा चाहिँ।
त्यो आफूले आफूलाई हालेको बर्डनहरू भयो तपाईँलाई त्यो टाइममा चाहिँ।
हजुर, तर अल्सो because त्यतिखेर अलरेडी जेरी गरिसकेको थिएँ, सेकेन्ड मुभी गऱ्यो, थर्ड मुभी गऱ्यो। अरूले हेर्दाखेरि चाहिँ एना शर्मा भन्ने हेर्थ्यो, तर मलाई चाहिँ my God, मैले के अचिभै गरेको छुइनँ जस्तो लाग्ने कि।
है।
अनि तर obviously it's hard not to work also नि, किनभने भन्नु न।
त्यो कुराहरूले धेरै अफेक्ट गर्यो हजुर। धेरै नि। त्यो पनि प्राइम टाइममा फेरि।
एक्ज्याक्टली। अनि तर ठिक छ त्यतिखेर, and I think it took me a while to understand मलाई के भइरहेको थियो।
के भइरहेछ भने, एक्ज्याक्टली।
तर मैले धेरै चाहिँ सफर गरिरहेको थिएँ, तर सबै यहाँभित्र थियो। को कसलाई भन्ने, कसरी भन्ने पनि थाहा थिएन कि मलाई मेन्टल हेल्थ त्यति ब्याक then mental health भन्ने कुरा स्टिगमा पनि होइन कि मलाई खासै थाहा पनि थिएन कि, त्यस्तो अनअवेर थिएँ कि म about mental health.
कसैलाई सेयर गर्नुहुन्थ्यो तपाईँले? स्टिगमा, एकदम स्टिल स्टिगमा। ओ। It's always like physical, मलाई फिजिकल भइरहेछ भन्ने टाइप।
Exactly. And thank God to my best friend Swasti. उसले चाहिँ she did her double masters in psychology.
Oh wow.
She's like my free therapist, but no, मैले actually paid therapy पनि जान्छु।
अँ अँ अँ।
But I think उसँग, बेस्ट फ्रेन्डसँग पनि धेरै कुराहरू भयो र उसले मलाई, Do you realize that तिमीलाई यस्तो यस्तो कुराहरू भइरहेछ, you should go see a therapist भन्दा भन्दा मलाई पनि सुरुमा म आफै नै कस्तो हेजिटेन्ट भयो कि।
एक्सेप्ट गर्नु सक्दैन नि है।
एक्सेप्ट गर्न सकिनँ कि। म चाहिँ no, I'm fine, यस्तो यस्तो हुन्थ्यो।
ओ my God,
तर the day I went to therapy, I was like, whoa, like enlightenment भएको क्या मलाई त।
सेम क्या अब। अर्को डाइमेन्सनमा पुगे जस्तो भयो होला तपाईँलाई है।
हजुर। I mean, it's not the solution to everything. त्यो it's I think एउटा गाइडेन्स हो।
Will power पनि हो मेन कुरा।
Will power पनि हो, एउटा स्ट्रेन्थ पुस हो हजुरलाई। लाइक I think हामी आफ्नै वर्ल्डमा त्यो बेसी we tend to get so lost that we think there is no way out.
Exactly.
हामी we think that's त्यही हो, त्यही हो लाइफ सोध्छ, तर होइन, there is more to life you can
End of it. छैन। future projection पनि डार्क हुन्छ नि ल, खतम भने जस्तो है।
But yeah, I think therapy, I proudly advocate for mental health.
अहिले कस्तो हुनुहुन्छ अहिले एकदम अहिले यो टाइममा चाहिँ?
Ups and downs भइरहेको हुन्छ, बट then अहिले आएर चाहिँ with much experience, I think मेरो मेन्टल हेल्थ चाहिँ मैले के गरेँ भने बेटर हुन्छ आफूलाई।
बट then पहिला जस्तो?
को को बेला I think mentally एकदमै ड्रेन्ड हुन्छ धेरै कुराहरूले लाइफमा, तर I know how to take care of myself.
रमिताको पिरतीमा नि यो कुरा, यो पार्ट चाहिँ छ होला कि छैन?
छ, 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 छ।
छ होइन?
छ, छ।
एकदम मलाई क्या खुसी लाग्यो किनकि
अनि that's why मैले पनि कस्तो रिलेट गर्न सकेको हो कि यो कुरा रमिताको पिरतीसँग, किन कति कुराहरू it is about taking care of yourself. And मैले अघि love yourself, taking care of, choose yourself भनेको नि it's also like mental हेल्थमा हामीले कति आफूलाई निग्लेक्ट गरेर हुन्छ नि त।
धेरै नि त्यो चाहिँ धेरै नि।
बुझ्नु भएन? धेरै कुरा निग्लेक्ट गरेर हुन्छ। That's why रमिताको पिरती also represents that in some way.
Bro केही छ कि you're very good के छ ब्रो पनि यो होइन, मलाई चाहिँ कस्तो त्यो आफ्नो ग्याङ भेटा जस्तो लाग्छ क्या यस्तो कुरा गऱ्यो भने चाहिँ, because हुन्छ नि एज मान्छेले थाहा पाउनुपर्छ जस्तो लाग्छ।
I'm good, दाइ।
अघि तपाईँले भन्नुभयो नि यो के अरे यो मेन्टल हेल्थ, मलाई के लाग्यो, म 2012मा मलाई नेपालमा साइकेट्रिस्ट हुन्छ नि थाहा थिएन। म त्यस्तो विधि डम त के भन्नु, तर I think is self aware पनि थिएन र त्यो एउटा समाजमा मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट इस्यु भन्ने थिएन क्या।
हजुर।
मलाई 2012मा ट्रिगर हानेको, म त ए फिजिकल लभमा त मैले त यति एमआरआई गराएँ यति गरेँ, तर लास्टमा एन्जाइटी भन्ने कुरा निक्ल्यो नि त। अनि अब कसलाई देखाउनु त ल भन्दाखेरि साइकेट्रिस्ट भने के हो भने जस्तो भयो क्या मलाई।
म you think I'm crazy? म क्रेजी मान्छे हो र यस्तो यस्तो भन्ने किन? होइन यार, हाम्रो अलिकति यहाँ घाउ भयो भने के भयो भने त हामी डक्टरकोमा जान्छ, मेडिसिन लाउँछ।
लाउँछ, exactly है।
It's like that.
समी ब्रो के छ त्यस्तो ट्रमेटिक इन्सिडेन्ट?
हो।
हजुर हो छ कि त्यस्तो केही छ कि you're very like inner peace?
म नि एकचोटि आएको थिएँ, अनि त्यसपछि चाहिँ जानै भएन भन्दा पनि त्यसपछि चाहिँ फर्दर उनै भएन कि।
A good.
गुड गुड, त्यही अप्स एन्ड डाउन्स भइरहेको हुन्छ होइन, त्यही त हो नि लाइफ।
को छ तिम्रो एकदमै लो वेमा साथ दिने मान्छे?
लो वेमा साथ दिने भनेको I think family नै होला।
फ्यामिली नै हो? Very close to your family?
Very close पनि के भन्नु, I think होइन।
को छ एकदमै त्यो हुन्छ नि, एउटा कोही त हुन्छ नि राति 3 बजी नै उठेर फोन गर्न सक्ने या मिल्ने या आइदिने त होला नि?
त्यस्तो चाहिँ छैन। त्यस्तो चाहिँ छैन, बट के भन्ने यार।
म आफ्नो बेस्ट फ्रेन्ड आफै हो भन्ने टाइप्सको हो।
म चाहिँ अलिक केयरफ्री मान्छे हो होइन। मलाई चाहिँ अब केही कुराहरूको बाल लाग्दैन, अनि लागेपछि फेरि म चाहिँ त्यो सोचिरहन्छु कि, जस्तै अब तपाईँले मलाई एउटा केही कुरा प्याच्च भन्नुभयो भने होइन, चित्त भन्दा पनि म त्यो कुरा तपाईँसँग बसेर कुरा नगरुन्जेलसम्म मलाई त्यो कुरा गरिरहन्छ कि।
चित्त दुखिहाल्छ। तर त्यो त राम्रो बानी हो नि, सर्ट आउट गरिहाल्ने किन बदर होइन,
होइन, सर्ट आउट गरिहाल्ने, त्यही त। अनि गरेन भने चाहिँ ल रातभरि सुत्नै सक्दिनँ, अनि त्यस्तो चाहिँ हुन्छ मलाई।
त्यो एउटा मान्छे छ।
त्यो चाहिँ छ। अनि त्योभन्दा बाहेक चाहिँ केयरफ्री नै छु, केही कति कुराहरूको बोधरै हुँदैन मलाई। अनि त्यो कुरा चाहिँ अलि
करियर लिएर कहिले चिन्ता हुन्छ?
पोजिटिभ भन्दा पनि अलि नेगेटिभ पनि जस्तो पनि लाग्छ।
के अरे
धेरै केयरफ्री हुनु पनि नेगेटिभ जस्तो पनि लाग्छ कि एउटा अब
कुन सेन्समा त्यो चाहिँ केयरफ्री कस्तो भयो? मतलब मान्छेकै बाल नदिने टाइपको हो कि
मान्छेको बाल भन्दा पनि कुराहरूको अब जस्तै
कुराहरूको चाहिँ? आफ्नो
के कुरा भन्ने अब
कुनै काम बनेन भने बनेन, छोड्दै छोड्दै के टेन्सन लिनु भन्ने टाइपको।
त्यस्तै टाइपको होइन, त्यस्तै टाइपको भनौँ न, carefree.
I wish I was like that.
यो त कस्तो थेरापी क्लास जस्तो भयो है। वा सही हो, सही,
तर coming to the point, mental health चाहिँ इम्पोर्टेन्ट छ होइन, काउन्सिलिङहरू जानुपर्छ।
इम्पोर्टेन्ट छ।
यदि कोही सफर गरिरहनु भएको छ भने गो फर the counselling होइन।
ब्रोको गीतहरू कतिवटा गीतहरू आफ्नो पर्सनल एक्सपिरियन्सबाट निकालेको गीतहरू छ, आफ्नै ट्रमाबाट या भनौँ न आफ्नो।
ट्रमाबाट निकालेको चाहिँ छैन, तर मेरो इमोसन्सहरूबाट निकालेको चाहिँ अलमोस्ट सबै गीतहरू हो। जस्तै अब मैले के अहिले ह्याप्पी फिल गरिरहेको छु भने अनि मैले त्यसलाई एक्सप्रेस गर्न म्युजिक लेखेँ भने चाहिँ म्युजिक लेख्छु होला होइन। सो मैले चाहिँ त्यसरी गर्छु भनौँ न, आफ्नो मैले जे फिल गरिरहेको छु त्यो एक्सप्रेस गर्न चाहिँ ट्राई गर्छु भनौँ न।
तर अब I might be wrong होइन, मैले ब्रदर गीत सुन्दा चाहिँ मेजोरिटी गीतहरू चाहिँ ब्रेकअपवाला गीत मात्र हुन्छ क्या।
ब्रेकअपवाला छ, ब्रेकअप भन्दा पनि स्याड सङ्ग्सहरू होइन।
स्याड ब्रेकअप जान दिउँ टाइपको होइन, यो के चाहिँ एकदम ट्रमेटिक ब्रेकअप भएको थियो क्या ब्रोको यार।
ट्रमाटिक ब्रेकअप भन्दा पनि it's emotion जुन मैले फिल गरेको। अब
Or the emotion you can relate to the most
भन्नाले बुझेन
भने मतलब त्यो इमोसनसँग चाहिँ एकदमै जुन पनि गीतको भावना छ, यो जान दिउँ माया कसरी या चार दिवारको कोठामा यता टाइपको
मैले त त्यो अब लेखेँ, अब यसो फर्केर हेर्दा अब अहिले चाहिँ ओहो मैले यस्तो लेखेँ है हुन्छ क्या, किन लेखेँ भन्दा पनि ओ मैले त यस्तो लेखेँ रहेछु।
किन लेखेँ भने
तर कुनै कुनै बेला चाहिँ मलाई के नि हुन्छ भन्दाखेरि ओए मैले यस्तो लेखेँ है, ड्याम मैले यस्तो लेखेँ, आफै अमेज भइदिन्छु म त, मैले नि यस्तो यस्तो लेख्न सक्दो रहेछु मैले नि भन्ने हुन्छ मलाई।
आफै अमेज भइदियो नि, ल क्या लेखेँ यार भन्ने टाइपको है।
बेला बेला भइरहेको हुन्छ।
तपाईँलाई उहाँको कुन गीत मनपर्छ एकदमै?
मलाई समीरको तिमी भए काफी from our movie Ramita Pirati, releasing Feb 6, Magh 23 गते।
सो के छ अरू प्रमोसनल प्लानहरू के छ? तपाईँहरू अस्ति बुटवल पनि जानुभयो है। सो के तपाईँहरू बुटवल त्यसपछि कहाँ छ प्लानहरूको?
सो हाम्रो काठमाडौँ, नेपालगञ्ज, पोखरा, विराटनगर
मुभी रिलिज नभएसम्म टुर हान्ने हान्ने हो?
हानेको हानेको। मुभी रिलिज भइसकेपछि नै I think हामीले 1-2 सिटिजतिर गर्छौँ होला।
त्यो मुभी रिलिज हुनुभन्दा अगाडिको रात त है, ओहो मन भारा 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 हुन्छ होला है,
नसुत्न सक्छ, न खान सक्छ, न के गर्न सक्छ। It's like
अर्कै प्रेसर होला है त्यो है।
प्रेसर भन्दाखेरि पनि थ्रिल।
प्रेसर भन्दा अब के थ्रिल है। कहिले चाहिँ ढुक्क हुन्छ, यस्तो एप खोल्यो सबै रातो देखेको टाइपको हुन्छ।
त्यो भन्दाखेरि पनि I think त्यो पनि नर्भस हुने रिजन हो, किन oh my God, so many people are going to watch, reviews हो कि मोस्ट एकदमै।
ओहो, नेपालको रिभ्यू सिस्टम त पात लाग्दैन तपाईँलाई?
हजुर,
नेपालको रिभ्यू सिस्टम त पात लाग्दैन तपाईँलाई? होइन, म त डाँगै भनिदिन्छु, मलाई त पातै लाग्छ।
के अरे
नेपालको क्रिटिक्स के भन्छ, क्रिटिक्सहरू चाहिँ क्या कतिको अथेन्टिक लाग्छ तपाईँलाई?
क्रिटिक्स, ए
मलाई त हाउडे लाग्छ है।
किन I think त्यो धेरै
तपाईँ फेरि पोलिटिकल राइट हुनु खोज्नुभयो, भन्नु न बाङमा के हुन्न क्या, बाङमा भनिदिनु के हुन्न।
टेन्सन नलिनु, हामी छौँ रे क्या, हामी काटिदिइहालौँ न के हो त।
भन्छ होइन, मैले के भन्न लागेको थिएँ यो बारे?
तपाईँलाई लाग्छ, एक्चुअली लाग्छ जति पनि, मलाई चाहिँ के लाग्छ नि, जतिजना पनि फिल्म जर्नलिस्ट भन्ने हुनुहुन्छ, नो अफेन्स, एक्चुअल मुभी बुझे जस्तो लाग्छ तपाईँलाई?
I think being a film critic and a journalist is a completely different thing. So जब मैले एउटा प्रपर फिल्म क्रिटिकबाट एउटा क्रिटिसिजम पायो भने मैले त्यो लिन्छु र त्यही कुराबाट म सिकेर बेटर गर्न खोज्छु।
तर XYZ कसैले भन्यो भने?
तर not XYZ, someone who doesn't have any knowledge about the film and if it's just a hate comment, then मलाई असर पर्दैन त्यसले चाहिँ।
Knowledge about it. केही छैन भने जस्तो होइन त्यो, किनकि मैले पनि तिनवटा फिल्म गरेको छु, तर सानो सानो फिल्महरू गरेको छु होइन।
Ah, कुन? How do we not know this? Which ones?
अहिले त चलेन नि त।
युट्युबमा छ।
चलेको त थाहा पाइहाल्थ्यो तपाईँ होइन, चलेन होइन। तर मैले भन्नु खोजेको, it takes lot of effort, time, money to make a movie नि त होइन। अनि चल्दियो अब अफकोर्स I think जनताले मन पराउनु नपराउनु आफ्नो तर त्यो कोही कोही क्रिटिक्सहरू हुन्छ नि, मा कसै यसको चाहिँ बिजनेसै डुबाइदिन्छु भनेर त्यो क्रिटिसिजम गरिदिने, रिभ्यू लेखिदिने, एन्ड that is what हुन्छ नि, भेरी अनइथिकल जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली। त्यो रिसिपी साधेर हुन्छ नि, उसको इन्टरभ्यूमा गइदिनु भने मुभी नै टाँट रहेछ भनिदिने होला।
Oh my God. I mean, हेर्नु, पोलिटिक्स भनेको जहाँ जहाँ पनि हुन्छ जस्तो लाग्छ मलाई होइन।
बुझ्नु नि भन्छ नि।
अनि त्यो कुरा चाहिँ मोर देन कस्तो भने एउटा रिभ्यू भन्दाखेरि पनि हजुरले पर्सनली हेरेर हजुरलाई चित्त नबुझेको कुराहरू भन्न पायो, लेख्न पायो, तर you can just tail यो चाहिँ यसै हेट, त्यो प्रपर भ्यालिड रिजन, लजिक नै छैन कि त्यो क्रिटिसिजममा, just to bring down the movie and actors and film makers, त्यो थाहा पाइहाल्छ नि त्यस्तो त।
यत्तिकै क्या, just to like bring down the movie. युनिटी छ जस्तो लाग्छ तपाईँलाई? मैले तपाईँलाई यस्तै कन्ट्रोभर्सियल क्वेसन सोधिरहेको छु, तर लाइक के छ, म यहीँबाट जान्छु एकचोटि।
समीरलाई सोध्नु यो क्वेसन।
समीरलाई सिङ्गरहरूको युनिटी कति छ?
सिङ्गरहरूको युनिटी यसो
सिङ्गरहरूको युनिटी रे।
कति जस्तो लाग्छ?
यसो हेर्दा गरिन्छ मजाले।
सपोर्ट गरिन्छ एकअर्कालाई? गरिन्छ कि मिल्ने मिल्ने मात्र मात्र हो?
I think होइन, सपोर्ट गरिन्छ मजाले। I think upcoming आर्टिस्टहरूको नि अब डिपेन्ड्स अपन आर्टिस्ट। अब उसलाई
मैले सुनेको त को कोले को कोलाई फलो गरेको छैनन् भनेर सुन्छु म, के हो त?
त्यो त अब I think personal choice होला नि त, होइन?
हो तर होइन, मैले भनेको तर एउटै त्यो छत्र छाया भएपछि एउटा युनिटी हुनुपर्छ पर्दैन जस्तो लाग्छ।
होइन, सो हुन्छ, मजाले हुनुपर्छ नि, होइन?
हो, को छ तिम्रो एकदम क्लोजेस्ट body सिङ्गिङमा चाहिँ?
I think सिङ्गिङमा
I think Sushant होला है।
सुशान्त दाई क्लोजेस्ट भन्दा पनि राम्रो लाग्छ दाई, रेस्पेक्ट गर्छु अनि राम्रो छ, एकदम राम्रो छ।
के छ रिलेसन सुशान्तसँग चाहिँ? हो, भेरी इन्सपायरिङ सिङ्गर है।
दाइ एकदम इन्सपायरिङ हुनुहुन्छ, एकदम केयरिङ हुनुहुन्छ, होइन?
मैले चाहिँ यो अब होइन होइन, तर मैले भन्नुपर्दाखेरि चाहिँ सुशान्तलाई I think अब तपाईँ भएर भने होइन है मैले फेरि, तर मलाई जेनरली सुशान्त किन बवाल लाग्छ भनेदेखि उसलाई अडियन्सको उसले लाइक नर्भ छानिसकेको जस्तो लाग्छ क्या मलाई। He knows क्या के चाहिँ फाल्दाखेरि चल्छ भनेर। मेबी लाइक कहिलेकाहीँ ऊ पनि हुनसक्छ, फ्लुक पनि हुनसक्छ, बट मेजोरिटी अफ टाइम उसलाई थाहा छ कि अडियन्सलाई चाहिँ यो मनपर्छ भनेर क्या। अनि त्यो चाहिँ मलाई एउटा आर्टिस्टको बवाल क्वालिटी लाग्छ कि अडियन्सलाई थाहा छ नि त माको के मनपर्छ भन्ने चाहिँ भनेर मैले त्यो इन्जिनियर तारिफ गर्थेँ, अरू मेरो पडकास्टमा आउँछ कि भनेर पनि हो होइन।
कन्भे गरिदिन्छु नि त मेसेज।
म यस्तो खेलहरू खेलिरहेको हुन्छु क्या। तिमीलाई चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ दाइ। अनि युनिटी छ, I think आर्टिस्टहरू बिच कोल्याब भइरहेको हुन्छ, होइन?
unity छ है,
त्यो कोल्याब हुनु भनेको नै धेरै त्यो युनिटी नै हो भनेर बुझ्छु म चाहिँ।
युनिटी नै हो है। म एउटा एकदमै ऱ्यान्डम, एकदमै हाउडे क्वेसन सोधौँ।
मजाले अघिदेखि त्यही त थियो।
अघिदेखि त्यही सोधिरहेको थिएँ
जोक
जस्तै। Thank you, thank you मलाई रियलाइज गरिदिएकोमा होइन। अब चाहिँ साँच्चीकै जानी जानी इन्टेन्सनल्ली भोलिन्टरीली नै मैले हाउडे क्वेसन सोध्न आँटेको क्या। मलाई जहिले एउटा त दिमागमा आउँथ्यो क्या एकदमै है, जस्तै तिम्रो र उसको गीत छ नि हाम्रो स्वप्नको, त्यो चाहिँ के भनौँ न छुट्टै छुट्टै गाउनु पऱ्यो भने उसको पार्ट गाउँछु
दाइको। होइन, गाइरहेको हुन्छ हामी, जस्तै अब हाम्रो
होइन, एकैचोटि भयो त दुइटै सँगै गायो, छुट्टै छुट्टै कन्सर्ट गर्दा कसरी
हामी त जस्तै
ऊ स्वप्न गाइ तिमीहरू
होइन होइन होइन, जस्तै अब सोजहरू भयो भने, जस्तै हाम्रो बुटोलमा हुँदाखेरि पनि उहाँको पार्ट नि मैले गाइरहेको हुन्छु।
ए हो, झ्याउ लाग्दैन उसको पार्ट चाहिँ बिगारिदिउँ जस्तो लाग्दैन?
अनि मेरो पार्ट पनि उहाँले त्यस्तो लाग्दैन।
उसको ए
होइन, अब
उसको पार्ट चाहिँ नगाइदिने क्या।
उहाँको पार्ट भए तापनि त्यो गीत त मेरै हो नि त, होइन? अनि हामी सोजहरू गर्दाखेरि चाहिँ मजाले गाइरहेको हुन्छ, अडियन्सले पनि गाइरहनु भएको हुन्छ, अनि रमाइलो आउँछ पर्फर्म गर्दाखेरि।
केटी फलोइङ लास्ट बवाल है केटीहरू।
त्यो त मैले नै हेरेको छैन।
त्यो हुँदैन त, गाउँदै गाउँदै केटीहरू आँखा जाँदैन जाँदैन, स्योर जान्छ, जाँदैन।
होइन होइन, त्यस्तो भन्न खोजेँ होइन मैले, I mean त्यो केटी फलोइङ भन्नुभयो नि,
न त्यो यसरी यसरी आत्मामा हात राखेर भन कि होइन, त्यहाँ होइन, यता हो, यता लेफ्ट साइडमा हुन्छ।
ए यता के भन्ने,
कहिले पनि अब जो अस्ट्रेलियामा जान्छु, कहाँ कहाँ टुर जान्छु, एउटा राम्रो केटी त हुन्छ हुन्छ क्राउडमा यार।
मैले चाहिँ त्यसरी चाहिँ हेरेको छैन। जसरी तपाईँले भन्नुभयो नि, लाइक के अरे केटी फलोवर्स भन्नुभयो नि, म चाहिँ के भन्नु खोजेको थिएँ भन्दाखेरि त्यो केटी फलोइङ भनेर मैले नि त्यति धेरै थाहा छैन भनेर भन्नु खोजेको कि होइन।
मोडेस हुनु खोजेको अनि
भनेको जति तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो नि त्यो केटी फलोइङ भनेर, त्यति मैले नि त्यति चासो दिएको छैन जस्तो टाइपको भन्नु खोजेको कि, बुझ्नुभयो?
ए मलाई बाल छैन टाइपको। ए तर तिमीलाई थाहा चाहिँ छ तिम्रो केटी फलोइङ लास्टै छ भने
त्यस्तै त्यस्तै केटी भन्दा पनि I think केटाहरू धेरै छ जस्तो लाग्छ मलाई कम्पेरिजनमा चाहिँ, यसै ओभरअल हेर्ने हो भने चाहिँ।
हो। कस्तो फिल हुन्छ ब्रो, जस्तो कि एकदमै पपुलर पनि ह्यान्डसम पनि होइन केटीहरूले, होइन मैले त कहिले त्यो एक्सपिरियन्स गर्न पाइनँ होइन, त्यही भएर मैले कस्तो के के हुन्छ ब्रो त्यो, लाइक कस्तो आफू हुन्छ नि, कस्तो हुन्छ त्यो? किन हाँसेको? अर्को जुनीमा अनि मलाई क्याजुअल हेर, अघि त तिमीले हाउडे क्वेसन भनिहाल्यो, मलाई फेरि हाउडे क्वेसन सोध्नु मलाई होइन। पपुलर पनि रे, पपुलर मात्रै भएन भने ह्यान्डसम पनि रे क्या अब। अनि त्यस्तो नि हुन्छ त, अनि भगवान्ले सबै अनि एउटा चाहिँ उसलाई दिने हामीलाई चाहिँ नदिने, त्यस्तो त कहाँ मिल्छ त अनि होइन?
यस्तो मलाई अब
होइन अनि डिएमहरू कस्तो आउँछ तिमीलाई? कस्तो आउँछ डिएमहरू? I love you Samir, marry me Samir, त्यो त क्याजुअलै होला है ब्रो।
होइन आइरहेको हुन्छ, अनि हेर्छु, रेस्पोन्ड नै गरेर हुन्छु।
हेर्छौ तिमीले? रेस्पोन्डै गर्छौ?
राम्रो राम्रो लाइक भन्दाखेरि राम्रो राम्रो इनबक्सहरू, जस्तै जस्तै राम्रो राम्रो इनबक्स भन्न खोजेको होइन होइन होइन, जस्तै अब राम्रो टेक्स्ट कस्तो भने अब I'm big fan of yours, यो गीतले मलाई एकदम इम्प्याक्ट पार्यो होइन, त्यस्तोहरूको चाहिँ राम्रो रेस्पोन्ड गरेर आउँछु।
राम्रो न्युज भनेको के हो त्यो? प्रोफाइल पिक्चर हेर्दै, प्रोफाइल पिक्चर हेर्दै होला। राम्रो राम्रो I love your work टाइपको। I love स्यालु चाहिँ गर्दैनौ?
त्यो नै गर्छु। I thank you for loving me, thank you for your love and support, राम्रोमा गर्छु।
भित्रदेखि चाहिँ कस्तो इनर्जी, कस्तो फिल आउँछ भन्न खोजेको मैले? ओभरवेल्म हुन्छ?
ओभरवेम भन्दा पनि खुसी लाग्छ। अब कसैले त्यो टेक्स्ट गर्नु भनेको नै लभ देखाएर टेक्स्ट गरेको हो नि त, सपोर्ट होइन।
खुसी लाग्छ है
सो म चाहिँ त्यो वेमा लिन्छु। अनि हो र
मलाई, लास्टै जेलस फिल हुन्छ यार तिमीहरू देखेर के।
अर्को अर्को जुनीमा अरे त्यो त होइन,
अर्को जुनीमा है, अर्को जुनीमा चाहिँ आएको छन्, अर्को जुनीमा चाहिँ समीर श्रेष्ठ हुन पाउनु क्या। तपाईँलाई त कति कति होला है इनबक्स त?
ठिकै।
वाइल्डै आउँछ जस्तो लाग्छ मलाई त। के छ
म चाहिँ फेरि इनबक्स हेर्दै हेर्दैन, म ओन्ली वाट्सएप गर्ल हो।
वाट्सएप गर्नुहुन्न? ए हो र।
इन्स्टाग्राममा अब कति कुरा भइरहेको हुन्छ नि कम्युनिकेसन, म खोल्दै खोल्दिनँ कि इनबक्स। कोही कोही बेला चाहिँ घरमा टाइम भएको बेलामा सुत्नुभन्दा अगाडि कोही कोही बेला इनबक्स हेर्छु। अनि हाम्रोमा चाहिँ कस्तो हुन्छ भने private,
हाम्रोमा चाहिँ है के हुन्छ तपाईँहरूकोमा चाहिँ भन्नु त?
no, I mean,
इन्स्टाग्रामले
sorry, I didn't mean to say that. I meant to say like public अकाउन्टमा चाहिँ हजुरको के गर्न मिल्छ भने हजुर, रिक्वेस्ट, प्राइभेट, जेनरल, अनि धेरै अप्सनहरू छ मेरोमा है, रेड अन कति हुन्छ।
के सुविधा दिएको छ तपाईँहरूलाई? रिक्वेस्ट एक्सेस उमा राख्नु मिल्छ।
सो कोही कोही बेला चाहिँ गएर म हेर्छु। अनि त्यसै समीरले भने जस्तै कस्तो काइन्ड मेसेजेसहरू आएर हुन्छ, रेस्पोन्ड गरेर हुन्छु।
रिप्लाई गर्नुहुन्छ?
हजुर, and I'm friends with so many of my well wishers also. हामी चाहिँ तर अनलाइन बडिज के च्याट्समा।
तपाईँको फ्यान क्लब छ कि छैन?
हजुर,
फ्यान क्लब छ कि छैन तपाईँको? एक जमाना थियो नि सबैको फ्यान क्लब बनाउने जमाना थियो नि, छ
I think छ। हजुर, अहिले पनि छ, एना XX something छ अहिले।
हो?
हजुर
एनुअली यस्तो बर्थडे सर्डेमा केक सेक पठाइदिने टाइपको हुन्छ त्यस्तो है?
हजुर हजुर छ हजुर।
समीरको पनि छ फ्यान क्लब छ है? कसम यार, कस्तो भयो यार।
तपाईँको नि होला नि।
सायद मेरो त म आफैले बनाएको थिएँ, 200 फलोवर छ अहिले पनि। म आफैले आफ्नो फ्यान क्लब बनाएको।
बसेर फेक अकाउन्ट बनाएर त्यही हो कि क्या?
तपाईँहरू फेक अकाउन्ट छ कि छैन?
मेरो प्राइभेट अकाउन्ट छ।
त्यो भने फेकै त हो नि। स्टक गर्ने एकाउन्ट क्या?
मैले स्टक गर्नलाई चाहिँ गर्दिनँ।
समीरको छ?
छैन छैन।
छ भने जस्तो लाग्यो तिम्रो।
छैन भनेको।
ए, उसले भर्खर छ भने है? छैन।
यसरी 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 छैन भने माइक यहाँ भएर छैन भनेको।
ए हो।
मेरो फिन्स्टा, हजुरलाई फिन्स्टा भन्ने थाहा छ?
नयाँ एप हो?
होइन।
के हो?
सो फिन्स्टा भनेको चाहिँ इन्स्टाग्राम हुन्छ, इन्स्टा भयो। इन्स्टा चाहिँ तिम्रो नर्मली कस्तो हुन्छ नि, बाध्यताले फलो गरिदिन पर्ने हुन्छ नि त धेरै मान्छेहरूलाई। सो मेरो अफिसियल अकाउन्ट चाहिँ धेरै के भन्छ अब, के भन्ने, a lot of people I work with, a lot of clients, Brands, यान त्यान भयो, धेरै मान्छेहरूलाई फलो गर्नै पर्छ भनेर गरिरहेको हुन्छ।
ब्रान्डहरू। बाध्यताले?
हजुर, गरेर हुन्छ।
आज मलाई पनि भन्नु ल।
अनि अफकोर्स, तर मेरो प्राइभेट अकाउन्टमा चाहिँ I don't follow. मैले एकदमै मेरो प्राइभेट अकाउन्टमा चाहिँ people, creative accounts, a lot of content related to film अनि डिजाइन्सहरू, लाइक धेरै मेरो हबिजहरूको, इन्ट्रेस्टको कुराहरूको लाइक अकाउन्ट्सहरू फलो गरेर हुन्छ।
सो बेसिकली तपाईँलाई इन्ट्रेस्ट लाइन कुराहरू फलो गर्न चाहिँ अर्को छ।
हजुर, मलाई मेरो यो मेन अकाउन्ट चाहिँ वाइल्ड टक्सिक लाग्छ। I think 100 जना जति म्युटेड छ होला कि किन।
स्टोरीमा?
हजुर।
सही हो मैले धरेर म्युट गरेर राखेको थिएँ।
किन भनौँ त, किनभने यस्तो हो कि हजुरलाई not because मलाई हेट भएर त्यो भएर मैले भने होइन, किन मलाई लाग्छ कि सोसियल मिडिया is also एकदमै मेन्टल हेल्थमा, coming to mental health again, एकदमै अफेक्ट गर्छ।
तर उसको लाइफमा किन हेर्ने भने जस्तो लाग्छ तपाईँलाई? धेरै धेरै धेरै।
अनि doom scrolling, we all do that.
के हो डुम स्क्रोलिङ भन्ने चाहिँ?
Doom scrolling भनेको चाहिँ यत्तिकै रिल, त्यो दिमाग कहाँ छ तर यत्तिकै रिल गराए गरे गराए, हजुर, दिमाग कहाँ छ तर स्क्रोल गराए गरे गराए गरे, अनि त्यो त it's हजुर, तर गरिरहेछ कि त्यो स्क्रोल।
ए रोबोट जस्तो गरे कहिले हुँदैन यस्तो यस्तो भयो त्यो
अनि sometimes it's nice, but then त्यो जहिले पनि कस्तो त्यो भित्र ऱ्याबिट होलभित्र गइदिन्छ।
जुप जुप भइसक्यो हुन्छ।
अनि कति कुराहरू पनि क्वेसन गरेर हुन्छ नि त, यो मान्छेको त एक्ज्याक्टली कति धेरै इन्फर्मेसन लिइरहेछ।
कन्ज्युम गर्नुपर्ने चिज पनि गरिरहेछ है, नगर्नु पर्ने।
यो brain is not wired like that to take so many information that fast.
exactly हो हो।
अनि कतिजना मान्छेको यस्तो भइरहेछ, यस्तो भइरहेछ, मलाई चाहिँ कस्तो त्यो एकदमै छिटो मेरो मेन अकाउन्टबाट, हजुर, एकदमै कस्तो लाग्ने क्या।
केओटिक लाग्ने।
अनि मेरो अर्को अकाउन्टबाट जाँदा चाहिँ oh wow, it's very like every post is like inspirational and things I get inspired by, so it's like that.
Right, stock चाहिँ गर्नुहुन्न त्यहाँबाट?
गर्छु, अफकोर्स।
हो, मतलब एक्सहरू होइन, नर्मल एक्सहरूलाई स्टक गर्नुहुन्छ? गर्नुहुन्न। ब्रोले गर्छ एक्सहरूलाई स्टक? हो,
म कसैलाई स्टकै गर्दिनँ।
हजुर। ए, इन्स्टाग्राम पनि चलाउँछ तिमीले आफ्नै?
इन्स्टाग्राम चलाउँछु तर त्यस्तै स्टक गर्ने चाहिँ गर्दिनँ।
हो,
मलाई चाहिँ फेरि स्टक भनेको कस्तो लाग्छ भने, मैले स्टक गरेँ भने एकजनालाई मलाई एकदमै, अब सुन्नु न, मलाई मैले स्टक गरेँ भने म हजुरलाई फलो नै गर्छु कि, म हजुरको पिक्चर लाइक नै गर्छु कि, I let you know that
भन्नु प्लिज, मलाई पनि भ्यालिडेट गर्नु त्यो कुराबाट। अब त्यो त मेरो नाइटमेयर हो फेरि, हुँदैन त्यो त।
No, I don't mean in terms of, मैले यो रिलेसनसिप त्यस्तो वेमा भने होइन, अब जस्ट ए हजुरले चाहिँ कुन, I don't, मैले त्यसरी गरेकै छैन।
त्यो त स्टकै भएन नि त्यो त। स्टक भने मतलब कोही हुन्छ लाइफमा जसलाई चाहिँ अब त आफ्नो बाटो म आफ्नो बाटो भनेर त्यही पनि होइन म एकछिन तेरो बाटो आउँछु कहाँ छौ तिमी भनेर त्यो हो र।
ए, त्यस्तो त बच्चा बेला गरिन्थ्यो, अहिले त गरिँदैन।
ए बच्चा बेला गर्नुहुन्छ, अहिले गर्नुहुन्न?
गरिन्थ्यो, गरिन्थ्यो।
तर मलाई रमाइलो लाग्छ कहिले रातिको 12 बजे कसलाई स्टक गर्ने होला भनेर चाहिँ।
अनि यस्तो हुन्थ्यो, हजुरको स्टक गर्दा गर्दा होइन, उनीहरूको 2015-16को पोस्टहरूतिर जाँदा एक्सिडेन्टली लाइक पनि भएको छ कि मेरो।
ओहो, त्यस्तो बेला त भूकम्प आएर मलाई थिचिदियोस् यो धरतीले मलाई हुन्छ नि त्यस्तो।
वर्स्ट हो त्यो त।
मलाई त्यो चाहिँ कहिले हुन्छ नि त्यो ब्याड सोचहरू गर्दा। ब्रोको ब्याड सोच हुन्छ कहिले? ब्याड सोच भएको छ?
ब्याड सोच भन्दा पनि कहिलेकाहीँ मिस्टेक्सहरू भइन्छ।
मिस्टेक्स त त्यो मिस्टेक हुँदा त यस्तो गरिहाल्नु नि।
नर्मल। होइन होइन होइन,
ए होइन,
मिस्टेक हुँदा नि यस्तै हुन्छ, यस्तै हुन्छ।
मिस्टेक हुँदा त यस्तो हुन्छ। ए हो, मिस्टेक भनेको कस्तो?
अनि कहिलेकाहीँ हाँसिदिन्छु होइन, गाउँदा गाउँदै मैले उल्टो लिरिक्स गाइदिन्छु कि आफ्नै गीत पनि,
गाउँदा गाउँदै? ए
जस्तो यताको यता भइदिन्छ ल हुन्छ। अस्ति भर्खर नै भएको थियो, अनि म लाइक आफै चाहिँ आउँछ नेचुरली, यतिकै हाँस उठ्छ मलाई अनि हाँसिदिन्छु। त्यस्तो चाहिँ भइरहेको हुन्छ।
त्यो बुम सोहरू भएको छ नि, बम सो क्या?
बम सो एज इन
bomb so मान्छे खत्तमै भयो क्या, लभमा मान्छे चाहिँ गरिरहेको छैन भनेर टाइपको भएको छैन है।
ए त्यस्तो चाहिँ भएको छैन।
हाम्रो चाहिँ मोस्टली त्यस्तो हुन्छ क्या। त्यस्तो बेला चाहिँ यो भेनुमा आगो लगाइदिए नि हुन्थ्यो, भूकम्प आइदिए नि हुन्थ्यो, खर्लम्म स्टेज भएको थियो नि हुन्थ्यो।
त्यो हुन्छ कि अब कमेडीमा त्यो हुन्छ नि, कमेडीमा चाहिँ लाइक फर्स्ट 1 मिनटमा थाहा हुन्छ क्या यो कमेडी चल्दैछ कि चल्दै छैन भनेर। फर्स्ट 1 मिनटमा जोकहरू ल्यान्ड भएन भने खत्तम, सक्यो क्या अब। अनि कहिले हुन्छ त्यस्तो। अनि
मलाई कुन सो, I think यही रमिताको पिरतीको लागि one of the, I think सुरक्षा दी जानुभएको थियो।
हाम्रो सोको नाम नलिने प्लिज।
सुरक्षा दी पनि जानुभएको थियो त्यसमा।
सुरक्षा दी?
हजुर, सुरक्षा पन्त एक्ट्रेस उहाँ। सो अगाडि अगाडि गएर हजुरले I think one कति कति मिनटमा, 5-10 मिनट्स बोल्न पर्छ, अडियन्स हुन्छ अगाडि नि, you just keep saying your jokes and आफूलाई रोस्ट गर्ने त्यस्तो त्यस्तो छ नि एउटा।
कमेडी नाइटको च्याम्पियन हो? लाफ एन्ड जमानामा हो?
हजुर, अहिले छ त्यो।
छ छ छ।
छ, छ, हजुर।
ए ओके, त्यसमा अमेजिङ। त्यति बेला त राम्रो गर्नुभएको थियो तपाईँले।
No, I'm not उहाँको कुरा होइन, मैले चाहिँ त्यहाँ मलाई जाने होइन।
इच्छा थियो? जानुभएको थियो?
जाऊ
थियो।
ए गर्नु, स्ट्यान्डअप गर्नु भनेर।
भनिरहेको छ, तर मलाई चाहिँ कमेडी लास्टै
ए ओके ओके,
I think you should.
गाह्रो लाग्छ।
तपाईँलाई जज गर्दैन नि त मान्छेले। I mean, like, you're an actor अनि तपाईँको काम पनि नहसाउने तर
होइन होइन,
म एउटा कुरा भनौँ?
भन्नु।
All actors No, all the actors in the world can vouch for this.
Are comedian.
Comedy सबसे गाह्रो जनर हो।
Thank you so much, thank you so much, thank you so much.
यस्तो गाह्रो छ, लाइक रुवा भयो भने रुन सक्छु, चिच्याउन सक्छु त्यो। अनि मैले कति धेरै एक्टर्सहरू पनि सुनेको छु, त्यो एउटा ह्युमर, त्यो बिट लिनलाई त्यो कस्तो नै गाह्रो छ क्या।
हो,
If you don't have it in you, you can do humour जस्तो लाग्छ।
अनि स्ट्यान्डअप फेरि अर्को गाह्रो हो क्या फेरि स्ट्यान्डअप चाहिँ। मतलब इन जेनरल मुभीमा गर्नु ठिक छ, त्यो स्ट्यान्डअपमा चाहिँ like people expect you to make them laugh नि त।
हजुर हजुर हजुर।
अनि इनिसियल 2 मिनटमा हँसाउनु सकेन भनेदेखि चाहिँ खल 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 पसिना आएर Tension हुन्छ।
My God.
त्यही हो। एनिवे, के छ, रमाइलो भइरहेछ?
एकदमै।
हो, एन्ड गर्ने हो कि गफ गर्ने हो कि के हो?
एनिथिङ।
लास्ट रमिताको पिरतीको बारे एन्ड गरौँ न त।
रमिताको पिरतीको कुरो होइन, रमिता पिरती। तपाईँले आना शर्मा चाहिँ कहिले बनाउनु भयो अरे नाम?
मेरो नाम फुल नेम अन्नपूर्ण हो नि। हजुर,
अन्नपूर्ण थाहा छ, त्यही त। कहिले चेन्ज गर्नुभयो कि अहिले पनि त्यही छ नाम?
चेन्ज गरेको होइन, मलाई कसले पनि होइन, कसले पनि मलाई अन्नपूर्ण भन्दैन कि।
स्टेज नेम चाहिँ
ममले मात्रै रिसाएको बेला मात्रै अन्नपूर्ण भनेर, then like रिसाउनु भयो भनेर। नभए बच्चैदेखि नै आना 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 भनेर हुर्केको।
अहिले पनि नाइता अन्नपूर्ण छ? नाइता पनि अन्नपूर्ण छ?
न, अन्नपूर्ण। सबै लिगल डकुमेन्ट्समा अन्नपूर्ण छ।
ए ओके, सो सर्ट फर्ममा चाहिँ आना भनेको हो।
हजुर हजुर।
किन खासमा आना अन्नपूर्ण सोध्नु भयो भने तपाईँले?
खै
हो, होइन
सर्ट फर्ममा लामो त्यो लङ भएर होला नि।
होइन, मलाई त्यो अलिकति त्यो अनयुजुअल छ नि त नामै भन्यो भने सगरमाथाको नाममा राखे भने त गणेश राखेको छ, गणेशमा।
हजुर। सो अन्नपूर्ण नाम चाहिँ कसरी राख्नुभयो भने मेरो ममको ब्रदर, मेरो मामा चाहिँ, उहाँ चाहिँ माउन्टेनियर हुनुहुन्थ्यो।
हजुर, ए वाउ।
अनि he has summited Everest, Annapurna, and his favorite mountain to climb was Annapurna.
So तपाईँको मुभीले
अनि कान्छी छोरीको नाम चाहिँ अन्नपूर्ण राख्नै पर्छ भनेर। अनि
नन्द सगरमाथा राम्रो हुन्छ न, सगरमाथा शर्मा त अलिक गाह्रो।
होइन, मेरो एउटा कमेन्ट आएको थियो क्या, अब छोराछोरी भयो भने एकजनाको सगरमाथा राख, अर्को कञ्चनजङ्घा राख भन्दै थियो।
ए आया, सो रमिताको पिरती आउँदैछ 23 गते माघ, कृपया हेर्न। ट्रेलर कहिले ट्रेलर?
फेब 6 ट्रेलर, हामी were working on the trailer अहिले फाइनल एडिट हुँदैछ।
trailer यही।
अब हाम्रो सबै सङ्ग्सको गानाहरू पनि रिलिज भइसक्यो बुढा सुब्बा च्यानलबाट, प्लिज हेरिदिनुहोस्, धेरै धेरै माया पनि दिनुहोस्। तर हाम्रो ट्रेलर चाहिँ it's releasing अब कति in a span of 1 week to 10 डेजमा release हुन्छ होला।
ओके ओके ओके, प्रिमियरहरू हुन्छ कि हुँदैन यसको?
हजुर, भेरी सुन। हजुर।
अलराइट, सो यस, प्लिज सबैजना जतिजना पनि यो पोडकास्ट हेर्नु भएको छ, please do watch the movie because नेपालमा I think female centric मुभीहरू अलिक कमै बन्छ। सो मोटिभेट गरौँ होइन, प्लस डिरेक्टर पनि फिमेलै हुनुहुन्छ। अनि फिमेलै मात्र भनेर भन्ने होइन, तर इन जेनरल मुभी पनि होइन, त्यही भने कस्तो सेक्सी सुनिने कि है, त्यही भएर होइन, त्यही भएर
ए त्यो फिमेल ट्याग कस्तो भन्ने अप्ठ्यारो लाग्ने, तर अब हजुर, no, not sexist, but I think it's किन हामीले चाहिँ त्यो ट्याग लाएर, हामीलाई फिमेल ट्याग लाएर भन्न मन लाग्दैन, तर थोरै नै भन्छ नि त।
आफूले आफूलाई exactly, I get it, I get it. हो, त्यही त, एक्ज्याक्टली सही हो।
अनि हजुर, त्यही कुरा चाहिँ सपोर्ट गर्नुपर्छ।
सो त्यही भएर प्लिज सबैजना हेरिदिनु होला, टिजर अति नै अमेजिङ छ होइन। अनि वेटिङ फर ट्रेलर, ट्रेलर पनि बवाल होला। अनि I think यसको बेस्ट पार्ट भनेको समीर जस्तो लाग्छ मलाई, because I think people are हुन्छ नि अवेटिङ समीरले चाहिँ कस्तो गरेको छ भनेर, because त्यो अलिकति हुन्छ नि त्यो एउटा मान्छेले एउटा पर्सपेक्टिभबाट हेरिरहेको, अनि अब हुन्छ नि सिङ्गरको रूपमा हेरेको, तर एक्टिङ कस्तो छ भन्ने त्यो एउटा पनि त्यो क्युरियोसिटी हुन्छ नि त मान्छेहरूलाई। So for that reason also please do watch रमिताको पिरती। सो त्यति भन्दै तपाईँलाई जहाँ जाँदै म एउटा सानो एउटा गिफ्ट राम्रो दिन चाहन्छु। सिन्स हजुरहरू लास्ट बिजी हुनुहुन्छ अनि मोबाइल चार्ज गर्न टाइम छैन होला, यो चाहिँ रहेको छ एङ्करको जोलो चार्जर, जसले चाहिँ तपाईँको 30 मिनट्समै अलमोस्ट फुल चार्ज गरिदिन्छ।
Really? Wow.
यो दुवैजनालाई।
मलाई यो चाहिरहेको थियो।
हो।
है, मलाई पनि।
Thank you, thank you so much.
Thank you so much.
ल, अनि I think मैले यस्तो रिक्वेस्ट त कहिले गर्दिनँ, तर सिन्स हामी मुभीको प्रमोसनमा छौँ, एउटा सानो लाइन गाएर हामी क्लोजअप हानिदिउँ न।
ल।
है, फर्स्ट टाइमै हुन्छ हाम्रो।
ओके सर, म ऊ गाउँछु है त।
कुन?
दुई लाइन गाउँछु है त।
हँ?
दुई लाइन।
प्लिज।
है त। तिमीलाई काफी, त्योभन्दा अगाडि ऊवाला गाउँछु, नक्कली मोरीवाला लाइन।
इन्ट्रो चाहिँ योबाट हाल है। यो आउट्रो पनि हो, इन्ट्रो पनि, हामी इन्ट्रो पनि यहीँबाट गर्छौँ। पोडकास्टको इन्ट्रो पनि यो हो, आउट्रो पनि यो।
वाला गर्नेबाट गर्ने हो क्या। ल।
ल।
नक्कली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साइत जुराई। नक्कली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साइत जुराई। Thank you.
ताराहरूमा त गइसक्यो त अनि।
ताराहरू।
इसारा हो, म त ताराहरू भने।
होइन, इसाराहरू।
इसारा हो, म त ताराहरू भने।
नअल्झाउ मलाई। Thank you so much, guys.
It's a wrap, guys. I'm gonna see you guys in my next video.
It's a wrap.
Until then, it's safe. Take care of yourself. Bye bye.